केपी शर्मा ओलीले केही पनि गर्नु भएन यो बारेमा।
त्यो भनेर ठग होइन भने। यो पोखरामा बाइक चलाउनलाई समाउने भनेको कुरा चाहिँ के हो? बाइक पनि बाउलाई कति रिक्वेस्ट गरेर
क्रस फायर चलाउने भनिसकेपछि ट्यापे गाँजा हानी जिम जाने भनेर थियो क्या। एक दिन अचानक बेलुका सरी दाई गरेको वाला भिडियो आएको थियो क्या साकारको। जब केपी ओलीले बालेनलाई गएर सोध नि त भनिसकेपछि सक्यो क्या, बालेनको करियर बनिदिन्छ क्या उस्तै पऱ्यो त्यहाँनिर नयाँ।
सक्यो। त्यो चाहिँ तिमीले एकदमै बोल्ड स्टेटमेन्ट दियो, त्यसलाई चाहिँ हामी लाइटली टक्क पास अन हालिदिन्छौँ। Hello and welcome to another episode of the Nepali podcast. र हामी फेरि पनि स्टुडियोबाट उपस्थित भइसकेका छौँ र सदा चाहिँ होम स्टुडियो नभइकन हामी कहाँ आएका छौँ रोशन भाइ?
सदा चाहिँ होम स्टुडियो भनिँदैन अब। 4A consulting services.
बाट हामी उपस्थित भइसकेका छौँ। र त्यति भन्दै हाम्रो मेन टाइटल स्पोन्सर फोए कन्सल्टिङ सर्भिसलाई चाहिँ हामीले के गर्नुपर्छ, साउट आउट दिनुपर्ने हुन्छ तपाईँहरूलाई।
यस, चिच्याइदिने हो, चिच्याइदिने हो एकचोटि।
हजुर, फोए भने
Yes
तपाईँलाई भिजा रिलेटेड, माइग्रेसन रिलेटेड केही पनि समस्या, क्वेसन जे पनि छ भने तपाईँहरूले फोए कन्सल्टिङ सर्भिसलाई रिच आउट गर्न सक्नुहुन्छ। उहाँहरूको लिङ्क हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ।
yes, everywhere you go you can just see 4A Consulting Services.
okay, त्यति भन्दै है त, त्यति भन्दै हाम्रो को होस्ट रोशन पन्थीलाई हामीले इन्ट्रोड्युस गराउन जरुरी त छैन, त्यही पनि फर्मल्ली रोशनलाई चाहिँ welcome to another podcast.
Hello hello, धन्यवाद।
त्यति भन्दै नेक्स्ट विक चाहिँ हामीसँग होपफुल्ली एउटा गेस्ट हुने के भन्छ चाँजो पाँजो मिलेको छ होइन।
ए हो, कन्फर्म भयो?
भर्खरै कुरा गरेँ नि त मैले, त्यो त अब कन्फर्म त हुन्छ नि,
ए म त कन्फर्मै गर।
कन्फर्म हुन बाँकी छ होइन।
ए अँ,
तर हाम्रो चाहिँ अर्को गेस्ट चाहिँ हामीले अलमोस्ट सेक्योर गरिसकेका छौँ, तर एउटा सेक्योर गेस्ट चाहिँ हामीसँग हुनुहुन्छ।
हजुर,
सो हामीसँग ब्याकअप गेस्टलाई हामी युज गर्न सक्छौँ र नेक्स्ट विक चाहिँ रोशन भाइलाई देखिँदैन।
यस,
त्यति भन्दै म अर्को एउटा अनाउन्समेन्ट पनि गर्न चाहन्छु कि 27बाट 4thसम्म चाहिँ म
दाइ लेट जाँदै हुनुहुन्छ।
आउँदिनँ ब्रिस्बेन।
एउटै त हो नि, त्यही माथि तल त हो नि, होइन?
होइन दोस्त, यो कुरा चाहिँ तिमीलाई म अफेयर बुझाउँछु। एडिलेड भने उता मेलबर्नबाट तल्लोपट्टि हो नि, मुला उतापट्टि हो नि, साउथ अस्ट्रेलिया हो नि,
अनि ब्रिस्बेन भने माथिपट्टि होइन, गोल्डकोस्टतिर, अनि माथि तल त भयो नि।
यता माथि हो नि। त्यसरी त अनि पृथ्वी नै गोलो छ नि, एकै ठाउँमा हो भन्दा नि भइहाल्यो नि।
अँ, अस्ट्रेलिया र नेपाल नि माथि तल त हो नि, हेमिस्फियरकै मात्र, ए इक्वेटरको मात्र फरक त हो नि।
धेरै टाढा होइन। त्यति भन्दै रोशन भाइले एकदमै जित्न खोज्यो तर सकेन, लास्टमा उसले हार मानेको उसको मुखमा देख्न सकिन्छ होइन। त्यति भन्दै आजको टपिकमा कुरा गरौँ।
हे, हार र जितको कुरा गर्दा गर्दै अब नयाँ सिरिज सुरु हुँदैछ नेपालमा होइन, जुन चाहिँ हार र जित रिलेटेडै छ।
छ र यो चाहिँ चुनाव होइन के हो?
तर पैसा खुवायो भने लास्ट टाइमको जस्तै हुन पनि सक्छ, हुनुहोस्, पहिला नभए होइन।
पहिला नभए होइन। त्यति भन्दै टपिकलाई अलिकति क्लियरिटी दिऊ नि त, तिमी मान्छेलाई कन्फ्युज नबनाऊ न, तिमी सस्पेन्समा नराख त मान्छेलाई।
नेपाल प्रिमियर लिग सुरु हुँदैछ अब,
एनपिएल डिसेम्बरबाट सुरु हुने होइन।
अँ डिसेम्बरदेखि जनवरीसम्म होइन।
हामीसँग चाहिँ बिहाइन्ड the scene काम गर्ने प्रड्युसरको एकदमै खाँचो भएको कारणले चाहिँ हामी आफै रिसर्च गरेर बोल्नुपर्ने हुन्छ।
हजुर
त्यो गर्दाखेरि चाहिँ अलिअलि मिस्टेक भएको हुनसक्छ, त्यसको लागि चाहिँ हामी अहिले नै क्षमाप्रति छौँ होइन।
हजुर,
र क्यानले चाहिँ
ए नोभेम्बरदेखि डिसेम्बरसम्म रहेछ।
नोभेम्बरदेखि डिसेम्बर हो, September, September, October, November, December.
हजुर, cricket Association, म भनौँ, Cricket Association of Nepal has decided to organize Nepal Premier League in November and December this year. T20 League. This will be continuation of Nepal T20 League, CAN President Chatur Bahadur Chand told the Post भनेर छ।
Okay, भन न।
अहिले चाहिँ त्यसैको लागि एकदम बेजोड के भन्ने।
तामझामका साथ त्यसमा लागि परिरहेको छ।
हजुर,
तिमीलाई थाहा छ पहिला चाहिँ T20 league थियो होइन,
एभरेस्ट प्रिमियर लिग भनेर थियो नि होइन पहिला,
त्यो पनि थियो, तर यो यसको के भन्छ, यो चाहिँ पुनर्जन्म जस्तो हो क्या दोस्त।
न्वारन जस्तो भनौँ न, जन्म त भइसकेको थियो नि त।
होइन होइन, त्यही त पुनर्जन्म कि होइन, कि त अब पुनर्जन्म नै होइन, त्यो हुन्छ नि एउटा के किरा हुन्छ नि पुतली के, पहिला के हुन्छ होइन, अन्डा हुन्छ पहिला है, अन्डा हुन्छ अनि
अँ पुनर्जन्म अब। अँ जुसेल किरा त्यहाँ अन्डापछि झुसेल किरा हुन्छ, झुसेल किरापछि प्युपा बन्छ, त्यसपछि बल्ल पुतली बन्छ।
अनि अनि पुतली भन्छ। त्यसरी नै चाहिँ यो चाहिँ पुतली भर्जन हो कि।
हजुर
पहिला चाहिँ म्याच फिक्सिङ यताउता आरोप लागेर होइन, पे इस्युहरू यताउता भएर चाहिँ त्यो चाहिँ बन्द भएको थियो।
हजुर
र यसपालि चाहिँ नयाँ जोस जाँगरका साथ नयाँ टिम बनाएर चाहिँ त्यसैलाई चाहिँ रिब्रान्डिङ गरेर चाहिँ लन्च हान्दैछन्, which is a good thing.
हजुर,
Hopefully यसमा म्याच फिक्सिङ नहोला।
नहोला होइन, तर पहिलाको पालि पनि अब पैसै नदिने गर्दो रहेछ अर्गनाइजेसनले, अनि पैसा त कतै न कतैबाट त खानु परिहाल्यो नि त यार, कतै न कतैबाट त आय स्रोत त हुनु पऱ्यो नि त।
अनि केटाहरूले बाहिरबाट पैसा दिएर म्याच फिक्सिङ हानिदियो होइन, पापी पेट पाल्नु पऱ्यो नि।
घरमा त यो खेलेर के कमाइरहेछ भन्दाखेरि त होइन आउँछ कमाइरहेछ भन्ने जस्तो स्रोत त देखाउनु पऱ्यो नि त, घरकाले नि त कन्टिन्युएसन त दिनु पऱ्यो नि त।
तर भन्न त लाज हुन्छ नि, तर म्याच फिक्सिङ गरेर पैसा कमा भन्न त लाज हुन्छ नि दोस्त।
त्यो चाहिँ उसले भनिरहेको कि, त्यो चाहिँ पछि न्युजले भनिरहेको कि।
थापाहरू भने हो त अनि। त्यही त, उसले त तलबै भनिरहेको थियो होला नि घरमा त।
अब त्यो केटाहरू कसरी खेल्न आउँछन् त फेरि, घरबाट त जान दिँदैन त्यसो भए त। अनि
अहिले त तलबै हो भन्नु भन्ला नि यदि आइहालेछन् भने।
तर यो म्याच फिक्सिङले चाहिँ धेरै ठुलो इम्प्याक्ट पार्छ। म्याच फिक्सिङ गर्नु हुँदैन होइन रियल वर्ल्डमा, तर गरे खण्डमा चाहिँ हामीले नि खबर पाऊँ भन्ने कुरा होइन।
हजुर। अँ, जे सबैलाई थाहा दिएर गऱ्यो भने चाहिँ सजिलै हुन्थ्यो हामीलाई पनि,
यो चाहिँ हाम्रो रिक्वेस्ट, हामीले नि दुई चार पैसा कमाउन पाऊँ। देशमा केही छैन भने म्याच फिक्सिङ भनी छ भन्न पाइयोस् भने।
होइन? त्यो यो भन्दै मलाई म्याच फिक्सिङवाला कुरा भन्दाखेरि मलाई हजुरले एउटा सुनाउनु भएको थियो नि रसियावाला कथा क्या, एउटा रसिया इन्डियावाला, मलाई त्यो एकचोटि कथा सुन्न फेरि मन लाग्यो क्या।
फेरि सुन्न मन लाग्यो।
हजुर
रसिया यस्तो रहेछ कि यो चाहिँ अनअफिसियल बेट साइटमा थियो होइन, र रसियामा चाहिँ सायद ब्यान्ड छ कि के छ, त्यहाँबाट चाहिँ केटाहरूले चाहिँ आइपिएलमा बेट हाल्न खोजेका रहेछन् होइन रसियनहरू।
हजुर हजुर, रसियनहरू फेरि। हजुर
उनीहरूलाई अब क्रिकेट अब खासै रसियामा खै कहिले पनि देखिँदैन नि त, रसियन क्रिकेट टिम त अहिलेसम्म मैले सुने छैन होइन, छ भने साउट आउट उनीहरूलाई पनि होइन।
हजुर, छैन,
अनि
नेपाल प्रिमियर लिगमा खेल्न आउनु।
खेल्न आउनु अलि ढिला भइसक्यो, नेक्स्ट इयरलाई चाहिँ क्वालिफाई हुन सकिन्छ होला होपफुल्ली, तर हामी त्यतातिर नजाउँ अहिले होइन।
अँ, ठिक छ। हजुर
अनि रसियनहरूले चाहिँ आइपिएलमा डेन्जर बेट हालेछन् होइन,
हजुर,
अनि बेट सेट हालेछन्, अनि जे गर्दा नि जितेनछन् क्या उनीहरूले चाहिँ।
अँ
पैसा हाल्यो डुबिरहेछ, पैसा हाल्यो डुबिरहेछ होइन।
हजुर,
भएको चाहिँ के रहेछ भने चाहिँ इन्डियामा चाहिँ आइपिएल भन्ने चाहिँ खेतको बिचमा चाहिँ एउटा ऊ बनाएर होइन, ग्राउन्ड जस्तो बनाएर एउटा सानो लाइभ स्ट्रिम क्यामेरा हालिदिएर चाहिँ पुरै म्याच फिक्सिङ गरेर चाहिँ ऊ गरेछन् कि स्क्याम हान्दैछन् क्या रसियनलाई चाहिँ।
ग्राउन्ड जस्तो बनाएर होइन। हजुर हजुर
त्यहाँ चाहिँ मेन चाहिँ के भएछ भन्दाखेरि जो बलिङ गरिरहेछ एकछिनपछि उही ब्याटिङ गर्न आइरहेछ होइन, म्याचको बिचमा चाहिँ अम्पायर गायब छ बेला बेलामा, अनि केही समय पछाडि अम्पायर पनि चेन्ज भएर अर्को अम्पायर ब्याटिङ हान्न आइरहेछ अरे क्या, जुन चाहिँ क्रिकेट बुझ्ने मान्छेले पछि पत्ता लगाए।
हजुर हजुर हजुर
त्यसरी चाहिँ रसियनहरू चाहिँ डुबे आउ रहेछ एउटा कथा।
हजुर, त्यही जे नि हुनसक्छ, थाहा नभएको गेममा पैसा नहाल्नु पर्ने है।
त्यो चाहिँ गल्ती हो होइन,
तर उनीहरूले तर राम्रै दिमाग लगायो नि,
होइन आइडिया क्रिएटिभ कन्ट्री हो नि।
बबालै हो नि होइन त।
तिमीले एउटा त्यो
फिल्डर पनि उही छ, ब्याटिङ नि उही गरिरहेछ।
समस्या त्यहाँ खेलाडीको समस्या भयो कि त्यहाँ मान्छे अब सबैलाई स्क्याम गर्न त कन्भिन्स गर्न सकिँदैन नि त, अलिक गाह्रै हुन्छ नि त, कोही कोही त होइन हुँदैन भन्ने खालको हुन्छ नि त।
कमी। हजुर हजुर,
त्यही भएर उनीहरूको 5-6 जना ग्याङ बनाएर अब ब्याटिङ गर्न दुईजना चाहिँ फिल्डिङ केही पनि देखिँदैन कि, माथिपट्टिबाट खिच्या छ, बलिङ गरे मात्र देखिन्छ, बल गए पनि देखिँदैन कि सायद।
बल मजाकै बलले खेले पनि हुन्थ्यो, नखेले नि हुन्थ्यो। अझ
नखेली नै हुन्थ्यो। उनीहरूलाई क्रिकेट बारे आइडिया रहन्छ। केटाहरूले कति कमाए त्यो स्पेसिफिक डाटा त्यो न्युज आर्टिकल छ भने चाहिँ यहाँनिर मागी पाऊँ होइन।
ट्याक्क राखिदिनु पाएँ मजा आउँथ्यो।
त्यसरी चाहिँ स्क्याम हानेको कथा रहेछ।
त्यही त मलाई पहिला भन्नुभएको थियो, लास्ट रमाइलो लागेको थियो कि यो कथा सुन्दाखेरि मलाई।
अहिले पनि तिमीलाई फेरि रमाइलो लाग्यो होला भन्ने आशा गर्छु म।
रमाइलो छ यो कथा एकदम। यो जति जति रिलेटेड हुँदै जान्छ त्यति नै रमाइलो हुँदै जान्छ क्या।
तर यो नेपालको चाहिँ कुन चाहिँ ग्राउन्डमा खेल्ने भयो त केटाहरूले? अनि
सदा चाहिँ टियु ग्राउन्ड त होला नि।
टियुमै गर्ने रहेछन् सबै गेम?
हजुर, अँ रवि त्यही नै एउटा ग्राउन्ड छ यार दाइ।
होइन, अरू अरू सानोतिनो ग्राउन्ड छन् नि।
अर्को त बनाउँदा बनाउँदै आधी पिल्लर ठडाएर त जङ्गल बनाएर गएको छन् रे, पिल्लरको जङ्गल।
त्यो त अनि उसलाई फेरि दिया भने होइन त, एउटा प्राइभेट कम्पनीलाई कि गभर्मेन्टले फिर्ता ल्याएछ नि त धुर्मु सुन्तलीबाट।
ल्या मात्र त होला नि, खै छैन होला।
हो,
धुम्स ब्रोले धुम देखाइदिएर जानुभयो, धुम मचाएर जानुभयो।
त्यो विषयमा पनि एक दिन बसेर मजाले छलफल गर्नु पनि हुन्छ। तर यसको लागि चाहिँ राइट क्यान्डिडेट हुनुहुन्छ कि हामीसँग
हजुर, अँ उहाँलाई बोलाएर है।
होइन, उहाँ आउन चाहनुभयो भने चाहिँ के भन्ने, धुम्सको के भन्ने कम्पिटिटर,
हजुर, धुम्सको पर्दाफास हान्दैन न दाइ, धुमले कस्तो चाहिँ धुम मचाएर गयो होइन।
अनि त्यो च्यालेन्जेसहरूबारे चाहिँ सोध्न पाइन्छ। यदि तपाईँ
हजुर, होइन तर अस्तिको पोडकास्टमा जुन हामीले कुरा गरेको थियो नि, वान साइडेड स्टोरी मात्र भइरहेछ नि त, उनीहरूले भनेको कुरै नपुगिरहेको पो हो कि होइन, त्यही त्यो फिल्डमै लागेको मान्छेले भन्नुभयो पनि केही क्लियर हुन्छ कि भन्ने खालको कुराहरू
धुम्सले त डेन्जर पैसा उठायो नि त, अनि पुरै धुम मजाले भयो नि त त्यहाँदेखि।
हुन त हो।
तिमीले धुम मजाले के धुम हेरेको छौ ऋतिक रोशनवाला टु हो, वान कसको हो?
अँ, त्यो त टु हो। अँ, वान जोन अब्राहमको।
ए हो।
हजुर
तर मलाई त्यो ऋतिक रोशन मलाई फुल फिल्म चाहिँ याद छैन, एक दुई ठाउँमा बाइक उडायो होइन, जुन त्यो स्ट्याचु बनेर त्यसले उ गर्छ नि, हो त्यो चाहिँ बवाल बनाएको थियो त्यतिखेर।
हजुर, त्यो चाहिँ बब्बाल छ है, त्यो सिन चाहिँ बब्बाल हो क्या।
अहिले हेऱ्यो भने चाहिँ बिल्ला लाग्छ होला होइन,
होइन अहिले पनि राम्रो छ यार दाइ।
अहिले पनि बवालै छ।
त्यो फेसबुकतिर सानो सानो क्लिप बनाएर दिन्छ क्या, छोटो छोटो क्लिपहरू, अनि त्यो चाहिँ रमाइलो हुन्छ क्या त्यो चाहिँ हेर्नु। ठ्याक्कै ऊ त स्ट्याचु, ऊ यसै त ग्रिक गड जस्तै देखिन्छ है उसको त्यो फिजिकहरू गर्दाखेरि, तर राम्रो थियो
त्यो कुरा तिमीले ब्रेकिङ ब्याड हेरेको छैनौ होइन?
नै।
मैले बिहान एउटा दामी मिम भेटाएको थिएँ। अब तिमीलाई के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हेयर स्टाइलिस रहेछ कि एउटा ब्रेकिङ ब्याडमा चाहिँ वान अफ the दामी सिरिज होइन, हेरेको मान्छेहरूले बुझ्छन् होइन, यो चाहिँ हेर्नेहरूको लागि।
ए हजुर,
र तर रोशन भाइले नै अलिकति हेर्न इन्ट्रेस्टेड होस् भनेर।
म इन्ट्रेस्टेड छु, तर अहिले नभ्याएर मात्रै हो कि।
तर नेटफ्लिक्स इन्ट्रेस्टेड छैन भने, नेटफ्लिक्स चाहिँ इन्ट्रेस्टेड छैन नि त।
हजुर। अँ, नेटफ्लिक्समा छैन क्या, त्यही भएर।
अँ, त्यसमा चाहिँ हेयर स्टाइलिस छ होइन, तर त्यो सिरिजमा जति नै क्यारेक्टर देखिन्छ नि, मोर देन 60% चाहिँ टक्लु छ नि क्या।
हजुर। ए, त्यो मैले हेरेको थिएँ, त्यो मिम चाहिँ हेरेको थिएँ मैले, जुन मेन क्यारेक्टरै छ, ऊ नै बल्ड छ।
उसलाई त बिचरा क्यान्सर भएर हो।
त्यो सिरिजमा कि रियल लाइफमै?
सिरिजमा।
ए, सिरिजमा चाहिँ।
रियल लाइफमा त थाहा छैन, रियल लाइफमा त चिल छ मान्छे, तर सबैको कि त तालु छन् होइन।
ए, उसले अरू अरू ठाउँमा काम गर्दाखेरि पनि त्यही नै छ अरे क्या। उसको ऊ जो ऊ हुन्छ नि, हेयर डिजाइनर हुन्छ नि, उसले गरेको मुभीहरूमा त्यो उसले चाहिँ तालु नै प्रिफर गर्छ अरे क्या।
त्यो भनेर ठग होइन भने। अनि यदि कपाल भएको मान्छे छ भने, कपाल भएको मान्छे छ भने वान हानिदिएको छ क्या पुरै, बुझेनौ?
फेरि चलिरह क्या दाइ मुभी।
कि त तालु कि त वान हो क्या कपाल।
वान हो, सही हो।
मलाई त्यो काम चाहियो भने जस्तो क्या।
के अरे, के भन्छ नि त्यो, पर मैं खुश तो रहूंगा ना, भले पैसे कम हो पर खुश तो रहूंगा ना भने जस्तो कि।
कम्ता पैसा कमायो त त्यो सिरिजले,
पैसा त कमायो, सजिलो नि छ क्या फेरि।
मजाक बनाइराखेको छ
मलाई कपाल काट्न आउँदैन भन्नु पनि पर्दैन क्या।
होइन। उसले त बेच्ने हो नि, यो त आर्ट हो भन्नु मिल्छ क्या उसले।
त्यो आजकल आर्ट एन्ड एक्जिबिसनमा त्यो हुन्छ नि, यत्तिकै दलेको यताउता गरेर त्यो जे पाइदियो क्या।
कसले सोध्या हो यो क्वेसन मलाई? तिमीले सोध्या हो? कसले सोध्या हो? तिमी आर्ट ग्यालरी गएर मजाले त्यो आर्ट हेर्न सक्छौ भनेर सोधेको थियो क्या मलाई।
ए, मैले होइन।
तिमीले होइन है, बुढीले होला त्यसो भए। अनि मैले भने हेर्न त सकिन्छ, तर त्यो कालो घोडाले घाँस खाएको हेर्न त सकिँदैन नि त भन्न चाहिँ बुझ्यौ नि। कि त त्यसको बारेमा नलेज हुनु पऱ्यो, त्यो कलरको बारेमा नलेज हुनु पऱ्यो कि त 19 होइन।
अँ। केही न केही कथा हुनु पऱ्यो त्यसको, होइन? तैँले जे बुझिस् त्यो। मैले सबैभन्दा चित्त नबुझ्ने कुरा चाहिँ होइन, जुन आर्ट हुन्छ नि, आर्ट डिस्क्राइब गर्नु हुँदैन, तैँले जे बुझिस् त्यही नै हो भन्ने खालको हुन्छ नि, त्यो चाहिँ के हो?
त्यो के हो?
अँ,
कसले भने तिमीलाई त्यो कुरा?
ल, हजुरलाई थाहा छैन?
अँ
आर्ट त जे देख्यो त्यही बुझ्ने मात्र हो नि।
अँ,
त्यो यत्तिकै कलरहरू छर्केको वाला जस्तो यताउता हुन्छ नि आर्टहरू।
पहिला सुरु चाहिँ के समस्या भन्दा हामी आर्टिस्ट होइन कि, त्यो पेन्टिङवाला आर्टिस्ट होइन क्या होइन। त्यो पेन्टरले चाहिँ बुझ्छ होला, किनकि जस्तै तिमीलाई कविता लेख्न आउँछ भने कुन
तर उसले भन्दैन क्या कहिले पनि।
त्यो त
यो सप्रसङ्ग व्याख्या आफै गर्ने हो क्या आफैले आफैलाई।
अब कला हो। अँ, त्यो अलिकति लेजिट बिजनेस चाहिँ होइन क्या एक तरिकाले,
यो त यताउता हेर्दाखेरि त मनी लन्ड्रिङको लागि गरेको भन्ने पनि हुन्छ नि।
धेरैसँग जोडिन्छ होइन। तर मैले भने चाहिँ आर्टिस्टले चाहिँ त्यो आर्ट बुझ्छ, किनभने त्यहाँ युज भएको कलर, यो कलर कम्बिनेसन युज गरेछ अथवा यो ब्रस युज गरेछ, जेसुकै होस् न, त्यसले त बुझ्छ नि त।
हजुरले एउटा यसकै रिलेटेड मिम हेर्नु भएको थियो?
कुन चाहिँ
आर्ट ग्यालरीमा जान्छ अरे होइन, भित्तामा एउटा केरा टाँसेर आइदिन्छ अरे क्या, मान्छेको भिड हुन्छ अरे क्या त्यो केरा हेर्नलाई।
पागल हुन्छन् भने होइन।
अँ, मान्छेको भिडै बस्छ अरे क्या, लाइन लगाएर त्यो भित्तामा उसले टाँसिदिएको केरा हेरिरहेको थियो अरे क्या।
अँ अँ,
त्यस्तो हुन्छ क्या आर्ट ग्यालरी।
मूर्ख जस्तै लाग्छ कहिलेकाहीँ एक उबाट हेर्दाखेरि चाहिँ होइन।
त्यो पहिला पहिला, आजकल त यो भन्यो भने गाली खाइन्छ होला। हजुरले यो डाइलग सुन्नुभएको थियो, क्रिकेट हेर्ने मूर्ख खेल्ने महामूर्ख हो कि खेल्ने मूर्ख हेर्ने महामूर्ख भन्नेवाला?
त्यो दुइटै मूर्ख हुन् भन्छन्, किनभने अब क्रिकेटमा जाने हामी क्रिकेटमै छौँ ल ठिक छ होइन।
अँ, हजुर, क्रिकेटमै छौँ नि हामी।
तिम्रो क्रिकेटलाई त्यस्तो भन्ने कारण चाहिँ नबुझ्नेले हो क्या, यो चाहिँ आर्ट जस्तै हो क्या। क्रिकेटलाई आर्टको रूपमा हेर क्या तिमी, पेन्टिङको रूपमा हेर होइन।
हजुर।
जसले चाहिँ क्रिकेट बुझ्छ नि, क्रिकेटमा टेस्ट हुन्छ, तिमीले क्रिकेट हेर्दैनौ हो, त्यही भएर तिमीलाई यो कुरा
अँ, क्रिकेटमा टेस्ट हुन्छ त, टेस्ट म्याचै हुन्छ कति दिनको।
त्यही त। त्यो स्पोर्ट्स नहेर्ने मान्छेलाई त क्रिकेटको टेस्ट भनेर त 5 दिनसम्म हुन्छ क्या, के भइरहेछ यहाँ भन्ने हुँदैन भने।
हजुर। अँ
हिजो नि खेलिरहेको थिएँ, आज नि खेलिरहेछन्, अझै 3 दिन खेल्ने हो भन्छन्।
अँ, आज नि खेलिरह सकिया छैन। अँ,
कति टाइममा त्यो 5 दिन खेलेपछि लास्टमा ड्र हुन्छ गेम, बुझ्यौ नि?
प्र्याक्टिस भयो नि त्यो त।
5 दिन खेलेर ड्र भनेपछि त अनि के हो यो भन्ने हुँदैन। जस्तै फुटबल 5 दिन खेल्यो भने के हुन्छ
मरिहाल्छ नि, छाती फुटेर मर्छ नि यार।
हो, तर क्रिकेट भनेको त्यस्तो अर्कै खालको, त्यही भएर त्यसलाई चाहिँ आर्टसँग जोड्नु जरुरी छ कि।
हजुर।
त्यही भएर चाहिँ त्यो लाइनलाई चाहिँ म डिफेन्ड गर्न चाहन्छु। क्रिकेट खेल्ने हेर्ने दुइटालाई महामूर्ख भन्न मिल्दैन।
म हेर्ने पनि गर्छु, म बेट पनि हाल्ने गर्छु है क्या।
खेल्ने त गर्थेँ होइन, राम्रो कमाइ हुन्छ जस।
गर्नुहुन्थ्यो। तर यदि नेपाल प्रिमियर लिगले यदि राम्रो के भन्छ आफ्नो इस्टाब्लिसमेन्ट गर्न सक्यो भने आफूले आफूलाई होइन, तर बेट हाल्न पायो भने चाहिँ रमाइलो हुन्छ नि है।
त्यो भन्दा नि त्यो चाहिँ एउटा डिफ्रेन्ट मार्केट एक्सपोजर हो क्या।
हजुर
त्यो भनेको चाहिँ स्पोर्ट्सलाई चिनाउने अर्को तरिका हो क्या। जस्तै यहाँ चाहिँ के भएको थियो भन्दा म तिमीलाई यहाँको इक्जाम्पल दिन्छु, तिमीले राम्रो कुरा निकाल्यौ होइन।
हजुर।
यहाँ चाहिँ रग्बी लिग एकदमै फेमस छ होइन, र युएसमा चाहिँ एनएफएल एकदमै फेमस छ।
हजुर हजुर
एनएफएल सकिसकेपछि रग्बी सुरु हुन्छ र रग्बी सकिसकेपछि एनएफएल सुरु हुन्छ, त्यसरी सिजन मिलाएको छ कि त्यो टाइमिङमा छ होइन।
हजुर।
रग्बीको सुरु हुँदाखेरि चाहिँ this year चाहिँ उनीहरूले चाहिँ भेगसमा लिएर गयो क्या ओपनिङ गेम।
ए अँ, हजुरले मलाई भन्दै हुन्थ्यो नि।
होइन।
अँ
त्यो भेगसमा लानुको सोलो पर्पस भनेको त्यहाँको मान्छेले हेर्दैनन् कि, अमेरिकनले हेर्दैनन्। They have enough sports, baseball छ, यता छ होइन, बास्केटबल त्यस्तो ठुलो छ होइन, इभन फुटबलमा पनि नयाँ के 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 फ्रेन्चाइजहरू खोलिरहेको छन्, इभन क्रिकेटमा सुद्धा फ्रेन्चाइज खोलिसके।
बास्केटबल छ, एनबिए यताउता।
उनीहरूले हाम्रो स्पोर्ट, हाम्रो होइन यहाँको स्पोर्ट्स हेर्दैनन् होइन। तर कसले हेर्छ भन्दाखेरि चाहिँ जसले बेट हाल्छ नि उसको लागि त्यो टाइममा चाहिँ एनएफएल सक्यो क्या। र एनएफएल र एनआरएल चाहिँ अलिकति हुन्छ नि 13 दिने दाजुभाइ जस्तो देखिन्छ क्या, बुझ्यौ नि, उस्तै उस्तै देखिन्छ क्या।
उस्तै उस्तै त हो नि यिनीहरू भनेर। अँ
अनि त्यो भएपछि चाहिँ त्यो टाइममा लगेर त्यहाँनिर इन्ट्रोड्युस गरेपछि, त्यो पनि लास भेगासमा इन्ट्रोड्युस गरेपछि जहाँ चाहिँ बिगेस्ट हब अफ ग्याम्बलर्स हो नि, त्यो भएर हो।
जोडिदिइसकेपछि अँ त्यो त ग्याम्लिङ प्याराडाइज हो नि होइन।
त्यो भएपछि त्यो अडियन्स ग्रुप चाहिँ अब इन्गेज भयो क्या त्यो स्पोर्ट्ससँग।
हजुर
उनीहरूले सिर्फ गर्न खोजे त्यति मात्र हो।
त्यही त marketing strategy. त्यो LA भन्नु ए भेगस भनेर भन्छ चाहिँ मलाई ऊ याद आयो कि कसले मलाई भन्नुभएको थियो त्यहाँ त एयरपोर्टबाट झरिसकेपछि नै क्यासिनो जस्तो सुरु हुन्छ अरे क्या।
Different kind of marketing strategy. Hangover कसले? अँ, त्यहाँ बाहिरै मैले मन त गएको छैन जाने चाहिँ होइन, गफै हो होइन।
ठ्याक्कै एक्सपिरियन्सले भन्यो अँ
अँ, त्यो भेन्डिङ मसिन जस्तो हो अरे क्या त्यहाँ, मैले सुनेको आधारमा चाहिँ।
हो है, जता नि पोकी जाने हानै हो, ड्याङ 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 है, रमाइलो।
त्यस पछाडि हामी कहाँबाट कहाँ पुग्यो भन्ने कुरा चाहिँ छोडिदिउँ होइन।
हजुर
यो पोखरामा बाइक चलाउनलाई समाउने भन्ने कुरा चाहिँ के हो?
समाइरह अरे पुलिसले, खै
बुलेट बाइक चलाउनलाई समायो भन्ने कुरा आयो नि त।
एयर होइन साउन्ड पोल्युसन भयो अरे, भटारेर आवाज निकालेर अनि त्यसपछि तिनीहरूलाई चाहिँ डिस्टर्ब गर्ने भनेर समाते अरे हेरेको कुरा है, त्यो भनेर आएको थियो।
र केटाहरू
यसै पनि बाइक चलाउनु त क्रस फायरले गर्दाखेरि उ नै थिए के भन्ने बिचरा नै भइसकेका थिए है। क्रस फायर चलाउने भनिसकेपछि ट्यापे सिधै समाइदिने नै।
होइन, यो हाम्रो सिस्टमको चाहिँ एउटा ऊ छ कि प्याटर्न छ कि, जस्तै कुनै एरियामा क्राइम भयो भने प्राइम सस्पेक्ट हुने तिमी हुन्छौ, लिटरल तिमी के दुब्लो छ केटो, कपाल पाल्या छ, यही हो।
हजुर कपाल सपाल पालेको छ होइन। अँ अँ अँ
र तिमी जस्तै तिम्रो हुन्छ नि, तिमी वर्गको तिमीले जस्तै वर्णन गरिएका मान्छेहरूलाई चाहिँ पहिला सुरुमा समाइन्छ।
हजुर धन्न ट्याटु हानेको छैन यार दाइ यार, सिधै हत्कडी हो त्यसमा त।
के गरिस् भन्दाखेरि ट्याटु हान्यो भने त सिधै तिमीलाई फोनै आउँछ, तँ आइज लिन आऊ कि आउँछस् भन्ने कुरा हुन्छ।
यो एरियामा ट्याटु र कपाल भएको चाहिँ हो होइन, तैँ आइज।
ट्याटु त तेरो जाँदैन, गर्न सक्ने भने कपाल हो होइन।
अँ हजुर
त्यसरी नै क्रस फायर चलाउने अनि बुलेट चलाउनलाई चाहिँ प्राइम सस्पेक्ट राखिन्छ कि।
हजुर
अनि त्यस पछाडि फिल्टर हुँदै गएपछि केही गर्न नसकेपछि चाहिँ अनि एक दिन थुनामा राखिदिने अनि छोडिदिने हो क्या।
अँ अब के चाहिँ गर्ने, बाइकै चलाउनु नदिने अनि बिचरा
अनि केटाहरूको कुरो पनि ठिकै हो, त्यहाँनिर रेपिस्टलाई समाऊ यताउतालाई समाऊ भन्ने केटाहरूले चाहिँ यो चाहिँ फेरि उ गरे जस्तो हो क्या, त्यसले नि त होमवर्क गरे होइन भन्ने जस्तो टाइपको कुरा हो क्या, बुझेनौ?
हो। कस्तो के गर्यो होइन, बिचरा उसले होमवर्क गरेकोलाई अक्षर मिलेन भनेर पिट्न त भएन नि त यार दाइ, उता होमवर्कै नगर्नेलाई त होमवर्कै नगर्ने भन्दाखेरि त
तर बाइक चलाउनु नै त क्राइम होइन नि त होइन।
त्यही त उसको गल्ती के, बाइक चलायो, ट्रान्सपोर्टेसन त्यस्तो छ नेपालको, बाइक चलाउनै पर्छ।
बुलेट बाइक चलायो, क्रस फायर चलायो, गाडी चलाउने औकात हुँदैन, पैसा हुँदैन होइन।
अँ अँ
बाइक पनि बाउलाई कति रिक्वेस्ट गरेर बाइक किन्दैन बाउ।
कहाँ रिक्वेस्ट यार दाइ, गिडगिडाएर भन्ने हो, चलाइन नि मैले, गिडगिडाउने समय पाइनँ,
तिमीले बाइक चलायौ? किन्दैन। तिमी यङ उमेरमै विदेश आयो,
यङ ब्लडमै म विदेश पलायन भएँ, त्यस्तै छ।
त्यही भएर पाएन। त्यही भएर तिमीले बाइक चलाउनेहरूको पीडा बुझ्दैनौ।
हजुरले चलाउनु हो?
मैले पनि जान्दैन, तर मैले पीडा अलिअलि रिलेट गर्न सक्छु भन्ने कुरा मात्र हो। ओके, त्यही भएर बाइक चलाउने केटाहरूलाई समाएछन्।
हजुर
एक दुईवटा भिडियो आयो र अखिल त्रिपाठीकोमा इन्टरभ्यू सुन्दा चाहिँ मजा हुन्छ।
गण्डकी छड्केबाट,
गण्डकी, तिमीलाई गण्डकीको, तिमी गण्डकी अञ्चलमै होइन भने
गण्डकी अञ्चल होइन लुम्बिनी अञ्चल हो नि दाइ,
अर्घाखाँची लुम्बिनीमा पर्छ?
गुल्मी हो यार दाइ यार, कस्तो प्रत्येक सेन्टेन्स गलत बोल्दिरह यार।
ए गुल्मी उता पर्छ? सरी, त्यसको लागि म माफी चाहन्छु।
गुल्मी लुम्बिनीमा पर्छ,
कुन प्रदेशमा पर्छ? प्रदेश चाहिँ होइन कि 1 2 3 मा के?
लुम्बिनी प्रदेश के, प्रदेश नम्बर 5।
गण्डकी नि प्रदेश त 5 पर्छ होइन?
कसरी 5 4 होला नि
होइन 5 पर्छ यार, 4मा पर्ने रहेछ यार, 4मा पर्ने रहेछ,
प्रड्युसर, कति रे वान सेकेन्ड।
4। त्यति भन्दै म कहाँ जाँदै थिएँ भने पहिला चाहिँ गण्डकी अञ्चलमा चाहिँ, गण्डकी अञ्चल भन्ने थियो पोखरामा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एलजी ग्याङ भन्ने चाहिँ डेन्जर भाइरल थियो क्या होइन।
हजुर हजुर
एलजी ग्याङ भनेको चाहिँ लालीगुराँस ग्याङ हो कि।
हजुर
उनीहरू चाहिँ अब के भन्छ त्यसरी अब युवा समूह जस्तो होइन।
हजुर
पहिला वाइसिएल हुन्थ्यो, अनि त्यस पछाडि चाहिँ के के हुन्थ्यो, हेल्प गर न मलाई यहाँनिर, नेवी सङ्घ हुन्थ्यो होइन।
मलाई आउँदैन कि, म त्यो उसको वाइसिएल चाहिँ सुने हो होइन।
त्यो भने चाहिँ ती भने चाहिँ भातृ सङ्गठन हुन् क्या विद्यार्थीहरूको जस्तो, तर पार्टीको। तर एलजी ग्याङ चाहिँ डिफ्रेन्ट थियो क्या, कुन पार्टीसँग आबद्ध थियो चाहिँ थाहा छैन।
हजुर पार्टीलाई सिधा पार्नेवाला ग्याङ हो कि क्या हो त्यो चाहिँ?
धेरै डिपमा नजाउँ, मलाई थाहा नभए विषयमा धेरै नबोलाउँ किनकि डरलाग्दो ग्याङ हो होइन।
हजुर हजुर।
तर उनीहरू चाहिँ एकदमै सक्रिय थियो क्या यस्तो कुराहरूमा पनि, लाइक डेभलपमेन्ट यताउतामा चाहिँ। अनि दोषीलाई कारवाही गर्ने चाहिँ यो चाहिँ साउथ इन्डियन मुभी बनाउनु मिल्ने खालको कथाहरू थियो क्या तिनीहरूको चाहिँ होइन।
ए ए ए हजुर हजुर हजुर।
र
यो अहिलेको एमएमआर के अरे एमआरआर जस्तै, but they were a gang भने जस्तो।
बाइकै चलाउँथे केटाहरू, डेन्जर बाइक चलाउँथे, उनीहरूलाई चाहिँ समाएको होइन होला सायद होइन। अनि के अरे मैले सुनेको कुरा हो यो चाहिँ, के भन्छ यसलाई, कन्सपिरेसी।
हजुर।
अखिल त्रिपाठीले चाहिँ जसलाई पनि समाइन्छ कि तिमीले उसको भिडियो हेरेको छौ भने उसको
अँ, ऊ त गएर क्रस चेक हो, सिधै सिधै माइक तेर्साएर सर यस्तो गर्न पाइन्छ त, यो हजुरले गरे हो कि होइन?
एउटा one of the funniest कुरा भनेको चाहिँ दुईवटा इन्सिडेन्ट मलाई एकदमै याद भएको भनेको चाहिँ, एउटा चाहिँ स्कुलमा चाहिँ समथिङ डेभलपमेन्ट हुनुपर्ने, सरकारले पैसा दिएको, त्यहाँ चाहिँ डेभलपमेन्ट भएन होइन।
हजुर हजुर।
त्यो बेलामा चाहिँ प्रधानाध्यापक भनेको चाहिँ प्रिन्सिपल चेन्ज भएको छ बिचमा चाहिँ।
ए हजुर।
अहिले आएको प्रिन्सिपलले चाहिँ त्यसले गरेर हो पैसा सबै घोटाला त्यसको नाममा हो भन्ने, ऊ रिटायर भइसकेकोले चाहिँ कहाँ हुनु मलाई, म त रिटायर भइसकेँ कहाँ मसँग आएर उसले हो भन्ने गरेछ क्या।
ए ए अँ।
अखिल त्रिपाठीले चाहिँ दुईजनालाई राखेर ल भन कसले हो भन्ने काम गरे कि एउटा होइन।
ए हजुर। ए अँ।
त्यस्तो धेरै ठाउँमा गरेको छ। अर्को भनेको चाहिँ एकचोटि चाहिँ चितवनमा चाहिँ एग्रिकल्चर के कलेज छ नि चितवनमा,
हजुर, चितवन एग्रिकल्चर कलेज त होला नि, नेपाल एग्रिकल्चरल कलेज होला।
होइन ठुलो छ जस त्यहाँनिर एग्रिकल्चर रिलेटेड चाहिँ ठुलो कलेज छ होइन।
अँ अँ हजुर।
केटाहरूले चाहिँ तालचा लगाइदिए,
विद्यार्थीहरूले।
विद्यार्थीले तालचा लगाइदिए र तालचा लगाउने विद्यार्थीको समूह फरार छ, पुलिस खोज्या खोजै छ होइन।
हजुर। तालचा खोल्या भए त सकिहाल्थ्यो नि।
सुन न, समाउनु पऱ्यो नि, तालचा त खोल्यो होला नि, तालचामा तिमी फोकस नगर न।
हजुर।
पुलिस खोज्या खोज्या चाहिँ केटाहरूलाई, केटाहरू भेटिया छैनन्, तर अखिल त्रिपाठीले जङ्गलको बिचमा गएर केटाहरूलाई भेटिदिन्छ क्या।
जङ्गलको बिचमा हो।
उसले गएर केटाहरूको पनि इन्टरभ्यू लिन्छ होइन, पोइन्ट लेख्छ, पुलिसलाई उसले भन्दैन सायद, तपाईँहरू खोज्नुहोस् भनिदिन्छ।
ए अँ अँ। ए ए ए।
अनि फेरि पुलिससँग जान्छ, केटाहरूले यस्तो भनेको छ नि, यस्तो यस्तो भयो, के भएको कुरा भनेर पुलिससँग इन्टरभ्यू लिइरहेको छ। र ऊ चाहिँ ब्रिज जस्तो भयो क्या,
He solve, ऊ मेडिएट के अरे मेडिएटर बन्यो त्यहाँ चाहिँ।
मिडिएटर बन्यो त्यो प्रब्लम सल्भ गर्नको लागि। भनेको चाहिँ ऊ चाहिँ त्यति पावरफुल छ र यसलाई चाहिँ किन कसैले केही गरेन।
यो त सोसल मिडियाको पावर हो नि त यार।
यो चाहिँ अब हेर्दाखेरि भयो होइन।
अँ।
कन्सपिरेसी चाहिँ के छ भन्दाखेरि चाहिँ उसको पछाडि चाहिँ एलजी ग्याङको चाहिँ हात छ भन्ने कुरा छ क्या।
ए हजुर।
त्यसरी चाहिँ उसको पछाडि चाहिँ एलजी ग्याङको चाहिँ ठुलो हात छ भन्ने चाहिँ एउटा कन्सपिरेसी छ क्या।
ब्याकअप जस्तो, ब्याकअप पावर।
ऊ त उसको त्यो हप्तै पछि आउने कार्यक्रम हुन्छ नि, यस्तो तिमीले हेरेको छौ कि छैन पहिला त्यो कुरा भन।
हजुर। मैले पहिला पहिला हेर्थेँ, अलिअलि हेर्थेँ गण्डकी छड्के भनेर उसले माइक तेर्साएको फुल त हेर्दिनँ थिएँ, किनकि एक घन्टै गायब हुन्छ त्यो हेर्न थाल्यो भने।
खासमा चाहिँ छड्के भनेको के हो? क्रस चेक हो होइन।
Cross check.
छड्के भनेको चाहिँ कहाँ आउँछ भन्दाखेरि सरकारी कार्यालयहरूमा आउँछ कि युजली चाहिँ।
हजुर हजुर।
उसले चाहिँ खास सायद त्यसै नै सुरु गरे हो।
मलाई यो कसरी पनि थाहा छ भन्दाखेरि बाबाले चाहिँ पहिला छड्के चेकिङ भनेर आउनुहुन्थ्यो कि बाबाले होइन, अर्को कोठामा पढेर बसिरहेको बेलामा पढ्या हुँदैन थियो, फसिरहेको हुन्थ्यो क्या धेरै जसो। अनि त्यसपछि परिस नि छड्केमा परिस नि भनेर भन्नुहुन्थ्यो कि बाबाले चाहिँ पहिला।
छड्के भन्ने बित्तिकै मलाई डर लाग्छ भने हो, त्यही हो क्या छड्के चेकिङ भने चाहिँ। उसले चाहिँ पहिला चाहिँ सरकारी कार्यालयमाहरूमा गएर छड्के चेक गर्थ्यो, गाउँ गाउँ विकटमा होइन, हुला कार्यालयमा कर्मचारी नै छैन होइन, अनि मालपोतमा कर्मचारी नै छैन, ऊ सधैँ उता
हजुर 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 हजुर। अझ मैले कता कता त तास खेलिरहेको पनि पक्रेको भनेर त्यो भेटाएको थिएँ भने त्यो एक दुईवटा भिडियो।
त्यो पनि भयो। अर्को एउटा स्पेसल केस चाहिँ के भेटाएको थियो भन्दाखेरि चाहिँ सायद 12 बजीतिर आउँछ कि कर्मचारी, 10 बजी आउनु पनि 12 बजी आउँछ, ऊ 10 बजीदेखि गएर कुरेर बसेको छ।
ए अँ।
आउँदाखेरि चाहिँ त्यो प्यान्ट हुन्छ नि माथिसम्म, यो प्योर इमेजिनेसन पनि हुनसक्छ है, मैले मसला हाले पनि हुनसक्छ
होइन होइन, हो दाइ, रक्सी खाएर आएको यताउता इन्टक्सिकेटेड पनि हो।
त्यो पनि, त्यो त धेरै केसहरू छन् होइन। मैले कुरा गरेको चाहिँ ऊ चाहिँ रोपाइँ सकाएर आएको हुन्छ कि,
ए हो र।
बिहानै रोपाइँ सकाएर चाहिँ अनि बल्ल अफिस पुगेको हुन्छ कि ऊ चाहिँ, त्यतिखेर चाहिँ ऊ गण्डकी छड्केमा पर्छ।
ए
यस्ता विभिन्न के भन्छ सामाजिक समस्याहरूलाई चाहिँ उसले चाहिँ
हजुर। यो गण्डकी छड्केको कुरा गर्दाखेरि रिसेन्टली उसले त्यो एकजनाको भनेको थियो नि बिचरा, उसले चाहिँ वाइवाई नखानु भनेर जुन।
को ए चितवनमा, अब यो पनि मैले ट्याक्कै देखाएको कुरा चाहिँ होइन, आजै सुनेको कुरा हो होइन।
हजुर हजुर।
उसले चाहिँ फेसबुकमा पोस्ट पनि हाल्यो अरे चाउचाउ नखानु भनेर, अनि त्यस पछाडि चाहिँ उसलाई चाहिँ केस हाल्यो अरे, रेको कुरा है, कतिको 5 करोड र 2 वर्ष जेल हाल्ने गरी।
सिजीले 5 करोड।
त्यो त अब यसरी हेर्नुपर्छ नि, त्यो त कम्पनी हेर्ने हो भने त even negative marketing is good marketing. Wai Wai त आयो नि त हाइलाइटमा होइन, न्युजमा छ नि त वाइवाई, उस्तै परे कान्ति
हजुर। वाइवाई नखाई वाइवाई नखा है भन्ने अब एक हप्ता दुई हप्ता चल्छ नि त यार, वाइवाई नखा भन्ने स्लोगन कति चल्छ र कति टिक्छ भन्नु न।
त्यत्रो त्यो हाम्रो मनमा वाइवाई भनेर त्यत्रो बनाएको विज्ञापनलाई होइन मन मनमा गरिसकेको छ।
त्यो त गरिसकेको छ नि यार दाइ यार, होइन?
अब यसलाई चाहिँ वाइवाई किन नखाने भन्दा नि वाइवाई किन खाने अथवा के को लागि हो वाइवाई भनेर एड बनाउन सक्नु पऱ्यो क्या त्यसमा।
अनि अँ के को लागि?
नेपाल जोडिरहेछ भाइ भाइले।
नेपाल जोडिदिएको छ, हिमाल तराई पहाड जोडिदिएको छ होइन।
अनि
क्विक हो, इन्स्ट्यान्ट नुडल्स हो, यसलाई चटपटै बनाउन मिल्छ। एउटा चटपटेलाई डली चायवाला आएको छ, त्यसलाई चटपटै बनाउन लाऊ एड हालेर होइन, केही क्रिएटिभ गरौँ न त्यसलाई होइन।
अनि
त्यो
ए गरेर कागती निचर्न लाउने जिब्रोबाट होइन,
जे जे गरौँ। अर्को त्यो च्वासै भन्ने दाइ छ नि एउटा, एकचोटि भन त, भन त च्वासै भन त,
कोल्याब गराउँ नभनौँ होला।
लतक्कै भन्छ नि त्यो, त्यसलाई एम्बेसेडर बनाऊ न हामी
होइन, हाम्रो पनि त छ नि त, किन छैन हाम्रो?
होइन। के छ हाम्रो?
हाम्रो लतक्कै दाइ छ नि त चासैवाला।
लतक्क दाइ छन्, उसलाई एम्बेसेडर बनाऊ
होइन, मैले सबैभन्दा बबाल कोल्याब हेर्नु है अहिलेसम्म कस्तो 2024मा को कसको कोल्याब आइसक्यो यताउता भनेर त्यो मिमहरू हेर्नु भएको छ। We got this before GTA 6 भने यो डली चाइवाला र उसको कोल्याब भयो भने त बबालै हुन्छ यार दा यार, लतक्कैको।
भन न। जिटिए त्यो त जेमा नि आउँछ। कसको? लतक्कै। तर उसले चाहिँ वर्ल्ड मार्केट लिन अलि सकिसकेको छैन, किनकि चटपटे त्यति फेमस छैन क्या। उसमा समस्या होइन, हाम्रो खानामा अलिकति दम नभए हो होइन, जुन चाहिँ गर्न सकिन्छ।
चिया त चाय लाटेले गर्दाखेरि पनि फेमस। अस्ति यो चाय लाटे भन्दा बित्तिकै म कफी सपमा गएँ होइन, सो कफी के खाने, म माचा प्रिफर गर्छु क्या, म माचा लाटे खान उ गर्छु।
माछा प्रिफर गर्छ ब्रोले। अनि
अनि त्यसपछि सोधेको छैन भनेर भने, माचा रहन्छ क्या, उनीहरूले चाहिँ नबेच्दो रहेछ।
माछै छैन,
अनि हो, तर नबेच्दो रहेछ, सबै ठाउँ पाउँदैन।
क्याफे होइन त्यो। अनि ए
अनि त्यसपछि त्यो छैन भन्नु भने के खाने भनेर सोचिरहेको, चाय लाटे खाने हो भनेर सोध्यो क्या मलाई।
के गर्यो तिमीले? अनि
खाँदिनँ भने नि त्यो कस्तो टार्गेट गरेर ब्राउन स्किन देख्दा बित्तिकै चाय लाटे भने हो कि जस्तो लागिरहेको क्या मलाई चाहिँ।
तिमीले एउटा ऊ भिडियो हेरेको छैनौ?
के
एउटा चाहिँ श्रीलङ्कामा बर्न हो कि यहाँ 6 इयर्स ओल्ड हुँदाखेरि आएको एउटा स्ट्यान्डअप कमेडियन छ कि, दामी स्ट्यान्डअप कमेडी पनि हान्छ कि उसले होइन।
ए अँ कपाल पालेकै छ उसले पनि होइन?
छैन, अर्को देखाउँछु म जस।
के को हो त्यो कपाल पालेकोवाला? अस्ट्रेलियामा छ त अर्को एउटा स्ट्यान्डअप कमेडियन
ए त्यो चाहिँ अर्को हो, त्यो चाहिँ निल हो क्या त्यसको नाम सायद है।
होला।
तर मैले कुरा गरेँ अर्को छ कि होइन।
ए अँ
उसले चाहिँ रिलिजनमा पनि जोक हान्छ, यताउता हान्छ होइन। अनि उसले चाहिँ स्किट्स टाइपको नि भिडियोहरू पनि बनाउँछ कि, भाइन्स टाइपको भनौँ न।
ए हजुर, अस्ट्रेलियामै हो। ए अँ
अस्ट्रेलियामै हो मोस्ट प्रोबब्ली। क्वेसन नगर न मलाई, कन्फ्युज हुने क्वेसन नगर, अस्ट्रेलियामै हो।
ल भन्नु न।
अनि त्यस पछाडि चाहिँ ऊ चाहिँ उसमा जान्छ कि, रेस्टुरेन्टमा जान्छ होइन।
ए अँ
अनि त्यसपछि उसलाई चाहिँ सिधै उबर ड्राइभर अज्युम गरिदिन्छ क्या, बुझ्यौ नि?
ए अँ म अँ अँ
सिधै उबर ड्राइभर अज्युम गरिदिन्छ। उसले फोन र इयरपड्स कुरा गर्दै आइरहेको हुन्छ होइन। उसलाई चाहिँ त्यहाँ खानु टेबल बुक गर्न आए जस्तो कुरा गर्छ उसले चाहिँ।
अँ
अनि उसले चाहिँ एकदमै स्ट्रङ स्टेटमेन्ट दिन्छ क्या, सबै ब्राउन स्किन भएको मान्छे फोन र इयरपड्स लाउँछ भन्दैमा उबर ड्राइभर हुन्छ, तिमीले यसरी ट्रिट गर्न मिल्छ मलाई भनेर भन्छ होइन। अनि पसलेले सरी पनि भन्छ।
सरी भन्न थाल्छ। ल
अनि त्यस पछाडि चाहिँ उसले चाहिँ टेबल बुक गर्छ होला जस्तो मान्छ क्या पसलेले।
मैले हेरिरहेको
अनि उसले चाहिँ उबर अर्डरै मागिदिन्छ क्या।
त्यो यस्तै यस्तै अर्को थियो क्या, उसले चाहिँ के गर्छ भन्दाखेरि सिधै आएर अजुम गर्छ होइन, अनि त्यसपछि उसले स्टेटमेन्ट चाहिँ दिन्छ क्या, होइन भनेर भन्ने खालको जस्तो हुन्छ नि, सबै त्यस्तो हुँदैन, त्यस्तो नगर भन्नु भन्छ होइन। अनि त्यसपछि उसले अर्डर जुन ल्याएको थियो नि त्यो चाहिँ मेरै हो भनेर भन्छ क्या, उसले लगिदिन्छ क्या। अनि त्यसपछि जुन ओरिजिनल अर्डर रिसिभ गर्न आउने मान्छे हुन्छ नि उसले त्यो माग्छ क्या।
ए अर्कैको अर्डर बोकेर हिँडिदिन्छ उसले अज्युम गरे भएर।
होइन, उसले अज्युम गर्दै उसलाई रिस उठ्छ, अब त्यो भन्छ पनि होइन। अनि उसले सामान पनि बोकेर हिँडिदिन्छ है, म उबर ड्राइभरै हो भने जस्तो गरेर अनि लगिदिन्छ क्या फ्रीको खाना।
अर्कैको खाना लैजान्छ होइन।
अँ मैले चाहिँ त्यो हेरेको थिएँ।
सही हो। ल ठिक छ, त्यति भन्दै हामी वाइवाईबाट यति टाढा आइपुग्यौँ होइन।
हजुर,
हामी फेरि फिर्ता वाइवाईमा जाने कि कता जाने त अब?
अब फिर्ता फिर्ता आउँ न, वाइवाईमा नआउँ, अब वाइवाई त कति कुरा गर्ने हो र,
जस वाइवाईले चाहिँ मार्केटिङ गर्नु पऱ्यो। मलाई चाहिँ त्यो
हामीसँग कोल्याब गर्दा नि हुन्छ वाइवाई।
कता हो दाइ भने उनीहरूले आफ्नो चाउचाउ खाँदैनौँ भन्ने कुरा गर्नेवाला थियौँ हामी।
विनोद दाई। ए अँ
के अरे के सोमा the Kantipur it's my show, it's my show by Suraj Singh ठकुरीमा चाहिँ त्यो क्लिपहरू भाइरल भएको थियो नि त।
होइन, सुरज सिंह ठकुरीको। अँ it's my show, Suraj Singh Thakuri.
उनीहरूले चाउचाउ खाउँ भन्दाखेरि बाँडेर पनि नखाएको अवस्था थियो नि दाजुभाइले होइन, एउटै चाउचाउ बाँडेर पनि नखाने अवस्था थियो होइन, खाएन अरे उनीहरूले।
हजुर अँ मैले त खा होला जस्तो लागेको थियो, एउटै खाउँ न भनेको चाहिँ सुनेको थिएँ मैले।
तर त्यति डम कसरी हुनसक्छ? अब यो डम भन्न खोजे होइन, तर मार्केटिङ पर्सपेक्टिभबाट हेर्ने हो भने त त्यत्रो सोमा गएर खानुपर्ने हुन्छ क्या होइन त।
उनीहरूले थोरै खाइदिए मात्र भयो नि त हुँदैन होइन। उनीहरूलाई मार्केटिङ गर्नु नआएको होला क्या दाइ, हामी खाइदिइहाल्छौँ नि भाइ भाइ,
हामी छिट्टै प्रपोजल भिडियो बनाउने उसमा छौँ होइन।
भाइ भाइ त हामी खाइहाल्छौँ नि दाइ।
कार्टुनका कार्टुन खाइरहेछ नि यहाँ मान्छेले होइन।
त्यो ऊ भन्छ नि के अरे जात्रा भन्छ नि दाजु भनेर भन्छ नि त्यो उसले के।
त्यो मैले जे सोचेँ त्यो भन्न मिल्दैन जे छ
ल ठिकै छ।
होइन। ओके, त्यति भन्दै वाइवाईलाई चाहिँ हामी मार्केटिङ प्रपोजल पठाउँछौँ। प्लिज तपाईँको मार्केटिङ म्यानेजरलाई चाहिँ हामीसँग कन्ट्याक्ट गर्न लाउनु है, किनकि
को छ अस्ट्रेलियाको मार्केटिङ म्यानेजरसँग कुरा गर्नु त हजुर प्लिज दाजु।
होइन हामी नेपालकै पनि गरिदिन्छौँ, हामीलाई टिकट काटिदिने, नेपाल लाने ल्याउने एउटा एउटा सामान्य चितवन घर भए जसले 5 करोड कति हो सोच्न सक्दैन, 3 सेकेन्ड टाइम लियो त्यस पछाडि उसले सोच्नलाई, उसलाई 5 करोडको केस हाल्न हिम्मत भएको कम्पनीले हामीलाई अलिकति त गर्न सकिहाल्छ नि होइन।
उहाँहरूको लागि त के हो? 5 करोडको त टिकट आइहाल्छ नि, आउन जान त जति नै पुग्छ नि होइन?
प्राइभेट जेटमै आउँछ, कतिचोटि जाने भन्ने हुन्छ, कतिजना जाने, तर हामी दुइटा मात्र आउँछौँ अहिले चाहिँ फिक्स गरिदिने कि होइन।
त्यही त, कतिचोटि आउनु जानलाई पुग्छ। ठिक छ।
त्यति भन्दै मार्केटिङतिर फोकस गरौँ।
हजुर,
त्यसरी बिचरा सामान्य जनतालाई 5 करोडको भारी नबोकौँ। यसै पनि कति हजारको ऋण छ हाम्रो सरकारले गर्दा टाउकोमा? लास्ट टाइम 80,000 थियो।
अस्ति मैले लास्ट टाइम चेक गर्दाखेरि त 78सम्म पुगेको थियो जस्तो लागेको थियो। 1 लाख पुगेपछि तिर्ने हो,
त्यो खासमा तिर्न मिल्छ भने
मिल्दैन।
सामान्य यो न्युज मिडियाले हो क्या, सामान्य हिसाब गरिदिने क्या दोस्त।
किन किन पर हेड किन निकाल्नु परेको छ भने कहाँ कहाँ छन् थाहा छैन।
चिनमा यति क्या, कसले ऋण ल्यायो थाहा छैन होइन, अब तिम्रो टाउकोमा कसले कहाँ लगे पनि थाहा छैन, सुँग्न पानी होइन क्या त्यो पैसा, देख्न पाएको पनि छैन
जन्मिँदा बित्तिकै त्यही भने जन्मिँदा बित्तिकै अर्को आयो 72,000 वाला भन्नुपर्छ।
होइन। सुन न ल, म जन्मिने बित्तिकै कि त मेरो बाउले 80,000 ल्यायो हुनुपर्छ जुन मलाई भने छैन लिएर होइन।
अँ
त्यसरी पर हेड त तोक्न मिलेन नि त। हाम्रो परिवारमा अहिले 5 जना छौँ, हिसाब गर त 80,000 इन्टु 5 गऱ्यो भने कति हुन्छ?
अँ हजुर,
लगभग 4,80,000 हुनुपर्ने हो मेरो हिसाबले, होइन होला?
अँ 80,000ले 4,80,000 त हुँदैन यार।
8 5 जा 8 5 जा अनि 4 लाख भएन,
40 अनि 80,000 त पुगेन नि त।
कति भयो त? कसरी पुगेन? 80,000 ऋण छ भने होइन?
4 लाख मात्रै हुन्छ कि 4,80,000 हुँदैन भने क्या।
अँ, त्यही भने मैले बे गरेँ नि त, अब भयो नि त होइन।
अँ अँ
4,80,000 खै त मेरो।
बिहे गरेर चाहिँ 4-5 जना हुनुभयो होला नि त हजुर।
Good point. जे होस्, म जन्मिँदाखेरि हामी जतिजना थियौँ त्यो हिसाबले चाहिँ मलाई रिसिप्ट चाहिँ चाहियो ताकि म तिर्न सकौँ
के को सामान के हो त होइन होइन।
होइन। त्यो 80,000 दिएको रिसिप्ट त चाहियो नि।
अँ
अर्को यो रिसिप्टको कुरामा मलाई बहिनीले हो कि बुढीले के भन्यो भन्दाखेरि, जस्तै नेपालबाट सुन ल्याइयो लाइयो मङ्गलसूत्र यताउता ब्रेसलेट होइन, अनि त्यस पछाडि चाहिँ यो औँठी होइन, कह न यो भन्ने यो नेपालबाट होइन यहीँ किन होस्, यो सबै किनेर ल्यायो भने चाहिँ मतलब ल्यायो नेपालबाट ल्यायो अनि लाएर जाँदाखेरि ट्याक्स दिनुपर्छ भन्ने कुरा रहेछ नि त।
हजुर हजुर, यसो यसो गर्नु न तिमी। अनि अँ हजुर, त्यो रिसिप्ट चाहिन्छ अरे क्या।
त्यसो हो भने रिसिप्ट त मलाई कि त एउटा सर्टिफिकेटको रूपमा दिनु पर्यो, कि त मलाई अनलाइन दिनु पर्यो,
हजुर, कि त उनीहरूले आउँदाखेरि कि त आउँदाखेरि लगाएको त्यो उमा राख्नु पऱ्यो डेटाबेसमा।
डाटाबेसमा राख्नु पर्यो, कि त मसँग कति सुन छ डाटाबेसमा राख्नु पर्यो। अब त्यो पिलपिले त्यो एउटा पहेँलो कलरको यत्रो हुन्छ रिसिप्ट र पेनले लेखा हुन्छ यसरी कोरेर, त्यो बिचमा नथपोस् भनेर होइन, 5 तोला सुन यता भनेर कोरेर लेखा हुन्छ।
त्यो पातलो हुन्छ त्यो। अँ अँ
त्यो रिसिप्टमा
त्यो त अझ हेर्न त्यो कोर्दाखेरि नै आधी च्यातिसकेको हुन्छ जस्तै पऱ्यो त्यो पेपर।
च्यातिसकेका हुन्छ। अब त्यो रिसिप्टमा कति वर्ष बोकेर हिँड्ने, कति वर्ष बोकेर हिँड्ने क्या,
यहाँ पैसै वासिङ मेसिनमा धोइरहेको हुन्छ होइन।
सबै धोइरहेको हुन्छ क्या। त्यो यहीँको उलिसको रिसिप्ट धोइरहेको छ वासिङ मेसिनमा, त्यो म कहाँ जोगाएर राख्ने क्या होइन।
त्यही भने
तिमी कतिचोटि घर सर्यौ?
म त कति 7-8 चोटि सरेँ क्या, 7-8 चोटि त सरेँ।
7-8 चोटि सर्यौ। हरेकचोटि तिमी रिसिप्ट बोकेर सर्न सक्छौ?
सक्दिनँ नि, फालिदिने हो नि तिनीहरू त।
हुन त्यो सानो छ ल ठिक छ होइन, लाइटै हुन्छ, बोक्न समस्या होइन, त्यो जोगाउन त्यो रेस्पोन्सिबिलिटी किन दिने भने क्या।
जोगाउन समस्या हो कि त्यो कहाँ छ अब। ल ठिकै छ क्लियर ब्यागमा, अस्ति मेरो क्लियर ब्यागै हरायो भने।
अब तिमीले नेपालबाट रिसिप्ट लिएर आयो, लेमिनेसनै गरेर फ्रेमै गरेर लिएर आयो होइन, त्यही नेपाल एयरपोर्टले हालेको झोला चाहिँ कहाँ हराउँछ?
हजुर,
सिङ्गापुर जाँदाखेरि हराउँछ, गायब हुन्छ होइन, झोलै हराउँछ क्या।
थाहा छैन, झोलै हराउँछ। अनि झोला पनि हरायो अनि रिसिप्ट नि त्यही छ, सुनको नि एक्स्ट्रा तिर क्या,
सुन चाहिँ बाँच्यो के,
तर तिर्नुपर्छ क्या दाइ फेरि रिसिप्ट।
तिर्नु पऱ्यो क्या। प्लिज रिच आउट गरौँ, हामी वेबसाइट बनाइदिन सक्छौँ भने
त्यस्तो नगरौँ न। नेपालको त वेबसाइट नै बनाउनु पर्ने छ यार, ध्वस्त छ नेपालको वेबसाइट।
है। त्यसको लागि चाहिँ रिच आउटै गर्नुपर्ने हुन्छ कि फेरि।
त्यो अहिले त नेपालमा त्यो यो लास्ट 1 इयर हेर्नुभयो भने होइन, 2024 हेर्नुभयो भने you can all see Balen versus KP Oli क्या। हजुरलाई याद छ नि होइन?
एभ्रिवेयर न्यु रोडको त्यो बाटो खन्ने टाल्ने खन्ने टाल्नेदेखि लिएर।
न्यु रोडदेखि लिएर त्यहाँभन्दा अगाडि पनि जुन त्यो उ छ नि चुनावकै बेलादेखि लिएर, त्यो त अझ अगाडि नै हो त्यो, त्यति बेलादेखि लिएर अलवेज क्या, अलवेज अगेन्स्ट क्या एकअर्का। यो ग्रह कटाउनु पर्ने, ग्रह कटाउनु पर्ने बेला जस्तो पनि भइसक्यो क्या यहाँ।
यो जेनेरेसन ग्याप पनि हो कि होइन।
दुईजना झगडा गरे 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 अनि भएन भनेर न्युज रिपोर्टर के भन्न चाहनुहुन्छ त बालेनको बारेमा भनेको छ। जति बेला पनि जसलाई पनि जहाँ जति बेला पनि होइन।
त्यो उनीहरूलाई कन्टेन्ट चाहियो हो कि कसैले केही भनिदियोस् म उतिखेर यहीँ बसेर एडिट गरेर अपलोड गर्छु भाइरल जान्छ भन्ने छ क्या।
त्यो गइसक्यो क्या दाइ, त्यो मुख छाडिदिउँ कि क्या हो भन्नेवाला त्यो पो भाइरल भयो त होइन।
त्यो त फेरि र कन्टेन्ट थियो नि त।
त्यही त,
तिमीले अस्ति त्यो ऋषि धमलावाला देख्यौ, बाइकमा कुद्दै आउँछ नि, सबैलाई जपाइदिए रोकिन्छ नि, यो बाटोको बारेमा भनिदिनुहोस् न एकचोटि भन्छ नि।
कुन चाहिँ रोक्छ नि त्यही हो, त्यो भयो। अनि अर्को थियो क्या, उसले त्यो हाइवेमा होइन बाटो देखाउनलाई यस्तो यस्तो गरेर हुँदैन, बाइकवाला आएर रोकिदिन्छ क्या, उसलाई रोक्या होला भनेर। ऊ वास्तै गर्दैन, बोला बोलै गर्छ नि, बाइकवाला जान्छ क्या।
धमला सर पनि रिच आउट भन्नुपर्ने अवस्था छ। एकचोटि धमला सर पोडकास्ट गर्नुपर्छ क्या दोस्त हामीले।
फेरि ऋषि धमला हजुरलाई फेरि प्राइभेट क्वेसन सोधेर।
एउटाले कस्तो सही क्लिप काटेको थियो कि एकजना मान्छेको होइन, सेयर मार्केटवाला कुरा गर्न गएको रहेछ धमलाको पोडकास्टमा होइन, सही एडिट हान्दैछ क्या, बोल्नै नदिएको जस्तो बनाइदिएछ कि।
ए।
अनि माथि जान्छ नि त, अनि बढेकै छैन भनेर यस्तो पेलापेले बनाइन्छ नि, साँच्चै धमलाले त्यसरी नै सोध्छ जस्तो तरिकाले क्या भन्न चाहिँ बुझ्यौ नि दा।
बुझेँ मैले त्यो एडिट हेरेको छैन, तर I can imagine, मान्छे नै इमेजिन गर्न एकदम सकिन्छ क्या।
तिमीले हेऱ्यो कि नै त्यो एडिट होइन? तर धमला लास्टै नै ऊ मान्छे हो नि, खतरा मान्छे हो नि। अन अ साइड नोट
ऊ प्रेस त्यो एसोसिएसन अफ नेपालको त ऊ लिडर हो नि त फेरि।
ऊ लिडर हो होइन, उसले 4 बजे उठेर ऊ कसको
उसको इन्टरभ्यू हेर्नु न एकचोटि, अब उसले जसको हेरे नि हुन्छ नि।
ए उसको इन्टरभ्यू होइन, उसको इन्टरभ्यू ल्यायो होइन कि उसले इन्टरभ्यू ल्यायो नि, उसले लिएको तर उसको एउटा दामी छ यार, राजेश हमालसँगको हेरेको छौ,
उसले लिएको चाहिँ उसको त कसले लिन्छ होला र, गर्ने होला, सातो जान्छ यार।
धमलाको सातो जान्छ नि त्यहाँनिर, त्यस्तो थियो होइन।
अँ त्यो रमाइलो छ। त्यो भन्दा बित्तिकै हामी फेरि ब्याक टु टपिक जाऊँ न, हामी धेरै धेरै बाहिर गयौँ।
जस Dhamala is a good guy.
रिसेन्टली चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ एमालेको एकजना प्रदेश सांसद हो कि के भन्छ त्यसलाई, उहाँले चाहिँ घरमा डोमेस्टिक भाइलेन्स गरिराख्नु भएको रहेछ। अनि त्यो कुरा चाहिँ बाहिर भाइरल भएको थियो क्या। अनि तर एमाले चाहिँ केही पनि गरेन, केपी शर्मा ओलीले केही पनि गर्नु भएन यो बारेमा, जबकि सर्वोच्च अदालतबाट पनि आदेश आइसक्यो तर केही पनि भएन, जोगाउन खोज्ने भन्ने खालको पोस्ट त्यो राखेको थियो बालेनले।
त्यस्तो एलिगेसन लाग्यो भनौँ न, अब त्यो प्रुभन हो कि होइन के हो होइन।
एक्युजेसन जुन लागेको थियो, अनि उसले चाहिँ पोस्ट राखेको थियो जुनमा चाहिँ गएर धेरै भाइरल पनि भयो त्यो पोस्ट। अनि त्यो चाहिँ टेक डाउन भयो क्या। अब कसैले नेगेटिभ ऊ त्यो
बालेनले राखेको पोस्ट भने
रिपोर्ट हान्ने यताउता भयो, टेक डाउन भयो। अनि त्यसपछि फेरि अर्को पोस्ट राख्यो कि पोस्ट उडाउने होइन मान्छे समाउने गर भन्ने खालको जस्तो दुइटा आयो। अनि त्यसपछि मैले एउटा भिडियो पनि हेरेको थिएँ जहाँ चाहिँ अहिले केपी बा त एकदम सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ नि, हजुरलाई थाहा छ?
केपी बाको आफ्नै स्टुडियो छ नि, मैले तिमीलाई भनेको छु घरमा छुट्टै लास्ट टाइम हामीले कुरा गरेको थियौँ होइन, उसले आफ्नै उहाँले उसले
अँ अस्ति नै कुरा भएको थियो नि हाम्रो। कन्टेन्ट चाहिँ छैन, फेरि कन्टेन्ट आएर त्यहाँबाट छैन।
आउँदै होला, प्लान होला नि, प्लानिङ हुँदै होला नि,
के थाहा धमला सरले पनि इन्टरभ्यू लिने हो कि फेरि।
धमला पो हो कि हेड अफ प्रोडक्सन के थाहा होइन।
अँ त्यही त।
ओके
अनि के भन्दै थिएँ, त्यहाँ त्यो पोस्ट टेक डाउन भयो। अनि के अरे केपी बाको पनि फलोवर्सहरू ड्याङ्ग घटाएको थियो अरे क्या एकैचोटि भर्रै।
हामी त्यो टाइपको पोलिटिक्समा जाँदैछौँ होइन। अब केपी बाको चाहिँ फलोवर्समा जाने कुरा आयो क्या अब,
अँ अब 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 भनेको अब भनेको यो के भन्ने, अबको आन्दोलन भनेको चाहिँ फलो गरिदिनु मुला भने जस्तो हुने थाल्यो क्या।
त्यो वेस्टर्नाइज भयो नि।
तर जुन कुरा चाहिँ बाल छैन, फलो नगरेर के भयो त, भोट त आइहाल्छ नि मेरो।
केपी बा त बाल छैन, I love you केपी बा भन्दै आइहाल्छन् भने उसमा। तिमीले हेरेको छौ त्यो भिडियो?
कुन चाहिँ ए एकजना कसले हो केपी ओलीको ट्याटु हानेको थियो नि, हजुरले हेर्नु भएको थियो?
ल हो र, तर केपी ओली लेजेन्ड त लेजेन्ड हो क्या, तर फिल्ड नमिला हो कि जस्तो लाग्छ क्या कहिलेकाहीँ मलाई।
अँ ऊ गलत फिल्डमा हो तर हुन चाहिँ। अनि रिसेन्टली अर्को पनि थियो, सुमना श्रेष्ठहरूले चिन्नुहुन्छ? मैले अहिले चिनाएको थिएँ नि हजुरलाई, कस्तो अह हो र।
भन न एकचोटि, सबैले चिनाउ न मलाई, मैले मात्रै नचिनेर हुन्छ त, मैले चिन्छु ल।
ओके, ए हाम्रो पहिला फर्मर एजुकेसन मिनिस्टर, उहाँ चाहिँ बाहिर युएसमा पढेर आउनुभयो क्या। अनि त्यसपछि उहाँले पनि केपी ओलीले के भन्नुभएको रहेछ भन्दाखेरि अहिले नयाँ खुलेको पार्टीहरू चाहिँ पैसा खानको लागि मात्रै गरेको, खानको लागि आएको भन्ने खालको जस्तो थियो। अनि मेरो भाग खान आयो भन्ने जस्तो कुरा गर्नुभएको थियो।
मेरो भाग खाना आयो भने जस्तो कुरा आयो भने
अनि सुमना श्रेष्ठजी उहाँले चाहिँ राम्रो पोस्ट लेख्नु भएको थियो। म एकदम के भन्ने, म यो पोस्ट देखेर एकदम धेरै खुसी भएँ क्या।
पढ्न चाहन्छौ तिमी?
मेरो फेरि नेपाली त्यस्तै छ, म भन्न चाहिँ भन्छु है, मेरा प्रिय साना नानी बाबुहरू, ए नानी बाबु मात्रै रहेछ, मेरा प्रिय साना नानी बाबु, मैले देखेको भन्दा पनि ठुलो सपना बुन्नुहोला, नयाँ नयाँ आविष्कार बनाएर देशलाई शिखरमा पुर्याउनुहोला है। जब तपाईँ 30 वर्ष पुग्नुहुनेछ, म 70 पुग्नेछु। जब तपाईँ मभन्दा सक्षम र मभन्दा प्रतिभाशाली भएर मसँगै उभिनुहुनेछ, म तपाईँलाई मेरो घाँस खान आउनु भयो भन्ने छैन। तपाईँका सपना पुरा गर्न मैले आज के गर्नुपर्छ, मैले जानेसम्म, मैले भ्याएसम्म त्यहीँ गर्नेछु। बाल दिवसको शुभकामना भनेर लेख्नु भएको थियो। जब कि केपी ओलीले चाहिँ खाना आएको घाँस खाइदियो मेरो।
अनि केपी ओलीले चाहिँ फेरि दामी एउटा वान लाइनर हो क्या ऊ चाहिँ, एउटा लाइन भनिदिएपछि अब त्यो भव्य भएर जान्छ क्या। मलाई किन किन भित्र चाहिँ के लाग्छ भने यो मेरो पर्सनल कुरा हो होइन, तर म भन्न चाहन्छु होइन, केपी ओली चाहिँ फरेभर प्राइम मिनिस्टर हो कि जस्तो लाग्छ।
हजुर।
ऊ पोजिसनमा भयो नि नभए नि सधैँ हाइलाइटमा हो क्या ऊ चाहिँ एकदमै।
नभए पनि है। एकदम।
केपी ओलीले भनेर के फरक पर्छ र? जस्तै देउबा भनेको चाहिँ यो चाहिँ पर्सनल थिङ हो है, फेरि राम्रै कुरा भने यो त प्रधानमन्त्री होइन होला जस्तो लाग्ने क्या, त्यो दमै छैन क्या।
देउवाले राम्रै कुरा भने पनि होइन, सधैँभरि है हुँदा पनि क्या फेरि
अनि प्रचण्ड चाहिँ जहिले नि पोजिसनमा भयो नि नभए नि अपोजिसनमा हो यो मान्छे जस्तो लाग्छ क्या मलाई चाहिँ।
है।
त्यो सोसियल मिडिया प्रेजेन्स यताउता हेरेर, अब किनकि अब उसले सोसियल मिडिया प्रेजेन्स बुझ्या होला
तर प्रचण्डको अहिलेसम्म मैले देखेँ जतिमा भाइरल भएको कुरा चाहिँ एउटा मात्रै हो क्या दाइ, मुरा।
के चाहिँ।
जब कि केपी ओली चाहिँ के भन्ने अब उसले जे निकाल्दै पनि चल्छ क्या, ऊ प्याराडाइम भइसक्यो क्या, केपी ओली प्याराडाइम भइसक्यो होइन।
तर प्रचण्ड चाहिँ क्रिएटिभ हुनु पऱ्यो। तर केपी ओली चाहिँ के अरे प्रचण्ड चाहिँ क्रिएटिभ भएर आउनुपर्छ क्या।
उसले कन्नु परिरहेछ क्या
त्यो मुर्रा भैँसीलाई त हिँडालेर ल्याएको भन्ने कुरा आएको थियो नि, सुनेको थियो कि थिएनौ तिमीले?
त्यही।
पछि आयो अरे भैँसी, धेरै समय पछाडि आयो भैँसी होइन, तर हिँडालेर ल्याइयो भनेर चाहिँ एउटा युट्युबरले चाहिँ कभरै झानेको थियो क्या।
उसले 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 आफ्नो आफू चर्चित हुनलाई भैँसी हिँडाउनु परिरहेछ क्या इन्डियाबाट नेपालसम्म होइन। जब केपी ओलीले बालेनलाई गएर सोध नि त भनिसके सक्यो क्या, बालेनको करियर बनिदिन्छ क्या उस्तो पऱ्यो त्यहाँनिर नयाँ।
सक्यो। त्यो चाहिँ तिमीले एकदमै बोल्ड स्टेटमेन्ट दियो, त्यसलाई चाहिँ हामी लाइटली टक्क पास अन हानिदिन्छौँ होइन।
होइन, ऊ त्यो लेभलको मान्छे हो भनौँ न, जे होस् भनेपछि चल्यो क्या, उसले जे भने चल्यो कि।
तर मलाई चाहिँ एउटा मलाई कसले कसले
गाली चाहिँ खान्छ तर गाली त ध्वस्तै खान्छ, बट चल्छ क्या केपी बाले।
मलाई चाहिँ के जान्न मन छ भने मलाई एउटा कन्सपिरेसी जान्न मन छ कि जुन चाहिँ बालेनको पछाडि को छ भन्छन् होला कि यिनीहरूले, कोही त छ भन्छन् होला।
जस्तै ऊ भन्नुभएको थियो नि अहिले भर्खरै के अरे उसको पछाडि अखिल त्रिपाठीको पछाडि एलजी।
एलजी ग्याङ, अखिल त्रिपाठीको पछाडि चाहिँ एलजी ग्याङ छ, डेन्जर पावर छ, त्यही भएर उसले गण्डकीभन्दा बाहिर जाँदैन नि। मेक सेन्स क्या, बुझेनौ?
ए चितवन गण्डकीमै पर्छ हो,
त्यहाँसम्म जे होस् बाइक जान्छ भन न, पर्छ होइन?
पर्छ हो, चितवनको मान्छेलाई सोधौँ न।
पर्दैन,
ए
नारायणमा पर्छ। ऊ चितवनसम्म चाहिँ पुग्छ, त्यहाँसम्म चल्छ होला नि त केटाहरूको, बुझेनौ? जे होस्
नजिकै त हो नि, बाइक साइक पुग्छ।
मेरो कन्सपिरेसीले त्यो एरिया पनि भ्याउँछ कि, जे होस् त्यत्तिकै भ्याउँछ होइन। त्यसरी चाहिँ बालेनको पछाडि चाहिँ को छ भन्छ। जस्तै एकचोटि आएको थियो एउटा पार्टी, जहिले माइतीघर मण्डलामा उनीहरूको चाहिँ त्यो के अरे बुकिङै गरे जस्तो क्या, जहिले बोर्ड देखाएर बस्थ्यो नि होइन।
को रवि लामिछानेवाला?
त्योभन्दा अगाडि थियो नि एउटा जुन चाहिँ चुनावको बेलामा आयो अनि गायब भएको थियो क्या, त्यो गायब भयो क्या। मैले अब कुरा पनि
त्यही भएर नभेट्या त नि हजुरले त्यही भने होइन, आयो माइती घरमा गयो भन्नुभएको थियो त नि।
तर उसको चाहिँ हो, त्यसमा चाहिँ के एलिगेसन लागेको थियो भन्दा चाहिँ यो चाहिँ युएस फन्डेड पार्टी हो।
युएस भन्दा पनि इन्डिया फाउन्डेड भन्ने चाहिँ मैले यताउता सुनेको थिएँ।
इन्डिया त सबै हो नि, इन्डिया फन्डेड त सबै हो नि हाम्रो। तर जस अहिले यिनीहरू उसमा छैनन्, उनीहरूले चाहिँ एक दुईवटा ठाउँबाट चाहिँ चुनाव उठेको जस
दुई मात्रै होइन। को ए त्यो युएसको रोशन वर्मा भन्ने हो र होइन?
होइन। त्यो एउटा केटी पनि उठाएको थियो नि मेयरको लागि, एकताका केटी उठाएको थियो नि मेयरमा, काठमाडौँमै होला।
Roshan Verma was totally against हो क्या दाइ। हजुर यहाँभन्दा अघिल्लोमा
को उठाएको थियो?
बिर्सेँ यार।
उसलाई चाहिँ 5वटा तपाईँको एजेन्डा भन्नुहोस् पेपरमा भएको भन्दाखेरि उसलाई याद आएको थिएन क्या। मलाई त्यो चाहिँ याद छ क्या, ऊ चाहिँ त्यति नर्भस थियो इन्टरभ्यूको लागि सायद
ए हो र? ए अँ त्यो नर्भसै भयो होला हुन त, बट she was prepared जस्तो लाग्थ्यो मलाई चाहिँ।
होइन।
तर बालेन जतिको चाहिँ प्रिपेयर कोही पनि थिएन यार। बालेनको इन्टरभ्यू अहिले पनि हेर्नु हो भने उसको थग लाइफ मोमेन्ट बाहेक अरू केही हुँदैन क्या। He was one of KP Oli के, वान लाइनरवाला।
उसले के भन्छ सबै रिसर्च बेस हो नि त, उसले तयारी गरेर आयो नि त भन्ने कुरा हो होइन।
त्यही त।
यो त रिसेन्टै आयो, योभन्दा नि अगाडिको चाहियो मलाई। यहाँ त अर्को लेजेन्ड भनेको चाहिँ हाम्रो मलाई एकदमै चिल लाग्ने मान्छे भने चाहिँ केशव स्थापित।
केशव स्थापित त अहिले त पुरा जिम सिम हान्ने यताउता हेर्नु भएको थियो,
जानै पर्ने हुन्छ नि, स्ट्रेस त कहीँ न कहीँ त उ गर्नु पऱ्यो नि त।
गाँजा हान्ने जिम जाने भन्नु थियो क्या।
ए हो र, कुलतमा फसेछन् बुढा भने
अँ के सङ्गतको फल भने जस्तो कि।
होइन। डेन्जर, ऊ यति कन्फिडेन्ट थियो कि होइन, आदि त्यो इलेक्सन आउन जस्तै 2 महिना अगाडिसम्म ऊ मजाक उडाइरहेको थियो कि। त्यो मोमेन्ट फर्केर हेर नि तिमी होइन, उसले त्यतिखेर चाहिँ मजाक उडाइरहेको अवस्था थियो।
हजुर हजुर
पछि पछि चाहिँ डराउँदै डराउँदै आएर लास्टमा चाहिँ हारे अवस्था हो कि। मैले भेटाउन सकिनँ, सरी, कसैलाई याद छ भने हालिदिउँ होइन।
उहाँ फिमेल हुनुहुन्थ्यो, उहाँ महिला नै हुनुहुन्थ्यो, मलाई थाहा छ पहिला ऊ गरेको।
कपाल छोटो छोटो थियो क्या दोस्त। अब हाम्रो एआई त्यति पावरफुल भइसकेको छैन कि त्यतिको आधारमा खोज्न सक्यो छैन।
हजुर
जसलाई याद छ त्यसले चाहिँ कमेन्ट गरिदिनु, हामीलाई नेक्स्ट टाइम कुरा गर्न सजिलो हुन्छ होइन। र त्यस पछाडि चाहिँ हामी कहाँबाट कहाँ पुग्यो भन्ने कुरामा जानुपर्छ होइन।
बालेनको पछाडि को छ भन्ने खालको कुरा आरएनबी न्युज मिडियामा चाहिँ क्या
बालेन पछाडि कसो चाहिँ जान्नु मन छ। एउटा पिल्लर चाहिँ त्यो हो।
एउटा पिलर त्यो हो।
त्यो विषयमा हाम्रो भिडियो एकदमै भाइरल भएको पनि अवस्था छ। 1 इयर भएको रहेछ 2-3 दिन अगाडि मैले फेरि रिपोस्ट हान्दै थिएँ टिकटकमा, कति भ्युज आयो थाहा छैन।
ए हो र, हाम्रो त सदाबार एभरग्रिन हो नि त दाइ।
त्यो हाम्रो कुरा थियो नि, तिम्रो कुरा थियो नि, के अरे बालेनले चाहिँ उसलाई फोन गरेछ भन्ने होला, डेन्जर भ्युज आएछ दोस्त, 300 जनाले हेरेछन्,
हो मात्रै 358 मात्रै छ भ्युज, त्यो लाइक होला।
58। भ्युज नै हो के, यस्तो भ्युजवाला बटनको साइडमा 300।
रिपोस्ट गरेर चाहिँ, ए रिपोस्टमा चाहिँ ओरिजिनलमा चाहिँ कति छ?
ए ओरिजिनल त अनि गाली नै गाली छ नि, त्यति त कमेन्टै छ नि हाम्रो, त्यतिले त गाली नै गरेको छ नि हामीलाई।
काले भन्यो भने त्यति बेलै है क्या मलाई
अनि त्यो त हाम्रो वान अफ the, त्यसमा त हाम्रो 4,33,300 भ्युज छ, तिम्रो लाइकै 13,000 छ।
पहिला। हजुर
अनि गाली चाहिँ
त्यही त, ओरिजिनलको कुरा गरौँ न, ओरिजिनल कन्टेन्ट हो नि त त्यो भनेको।
सबै डिलिट गरेर 34वटा मात्र बाँकी रहेछ। अब यति गाली खाइयो यार।
34,034 थियो होला कमेन्ट चाहिँ टोटलमा होइन, तर डिलिट गर्दा गर्दा 34 मात्रै।
रात दिन दुईजनाले फुल टाइम काम हाने जस्तो ओभर टाइम हानेर डिलिट हान्नुपर्ने अवस्था हुन्थ्यो। अनि
अफ पनि के गर्नु फेरि है।
कमेन्ट अफ गऱ्यो भने फेरि
तर सुन्न चाहिँ रमाइलो चाहिँ लाग्थ्यो है, सो पढ्न चाहिँ गाली पढ्न त रमाइलो लाग्थ्यो।
गाली सुन्न मलाई त लाग्थेन दोस्त।
आएर पिट्ने होइन, केही गर्ने होइन,
त्यो त होइन, त्यो चाहिँ हिम्मत हुनु पऱ्यो नि भन्ने, फेरि आउने चाहिँ नआऊ होइन, समस्या हुन्छ।
लाउरे जस्तै आएर है।
लाउरेहरूले पिट्छन् नि है,
लाउरेहरू होइन क्या, लाउरे साकार भर्सेस लाउरेवाला, लिल बुद्ध भर्सेस लाउरे थियो त।
पिट्ने गएको थियो,
सिडनी आयो होइन, थर्काउन आयो नि पिट्न त अब सरी दाई भन्दैछ, पिट्नु भएन नि त।
पिट्न आऊ हो र, पिट्न थर्काउन आएन होला, त्यसरी पोट्रे गरे होला दोस्त।
ए हजुरले देख्नु भएको छैन त्यो भिडियो?
आएको थियो क्या ऊ, त्यो मलाई याद छ, एक दिन अँध्यारो रात थियो, छाप्रो थियो, दुईवटा लाइट थियो।
यति भइसक्यो। ऊ त लाइभ गइरहेको थियो नि त पहिला, त्यस्तो लाइभ जाने चलन त्यसरी थिएन होइन, जुन चाहिँ लाइभ त साकार मात्र जान्थ्यो, लाउरे जाँदैन थियो। ऊ चाहिँ लाइभ पोस्टिङ थियो क्या उसको चाहिँ, सिडनी आएको यति घन्टा भइसक्यो खै मलाई कसैले केही गर्न सकेको छैन, यति घन्टा भयो खै म एयरपोर्टबाट झरिसकेँ खै कोही नै आएन भन्ने खालको यस्तो लाउरेले पोस्टहरू राखिरहेको हुन्थ्यो।
लाउरेले
अनि एक दिन अचानक बेलुका सरी दाई गरेको वाला भिडियो आएको थियो क्या साकारको।
ल ठिक छ। त्यसरी त्यो पिट्ने कुरामा जाँदा चाहिँ बच्चा पिट्नेवाला कुरामा जाउँ न, हामी त्यहाँबाट सुरु गरे हो जस्तो लाग्यो मलाई है।
फेरि जाउँ है।
भन त त्यो कथा एकचोटि फेरि।
बच्चा पिट्ने त्यही त, एमाले कार्यकर्ताले चाहिँ घरमा राखेर शोषण गरेको होइन, बाल शोषणै भनौँ गरेर राखेको भनेर थियो। अनि बालेनले चाहिँ कहिले लिने कारबाही, कहिले गर्ने, अब के बच्चा मरिसकेपछि बल्ल हो, गइको आँसु है के भन्छ, गई कि गैँडाको आँसु हो, गइको आँसु देखाउने त्यति बेला, अनि त्यसपछि 1 लाख दिएर सकाइदिने हो, त्यो कुरा सल्टाइदिने हो, यहीँ हो तपाईँको डेमोक्रेसी, अब तरिका यहीँ हो हजुरको भनेर भनेको थियो क्या उसले चाहिँ।
गएको तरिका भने जस्तो, के पारा हो यो भने जस्तो होइन। अब नेपालमा चाहिँ त्यो समस्या चाहिँ छ होइन। मैले देखेको काठमाडौँमा कति होटेलहरूमा रेस्टुरेन्टहरूमा पनि गाडीमा होइन सहचालक राम्रो शब्दमा सबै अन्डर एज हुन्छन् नि, काम चाहिँ दामी गर्छन् फेरि होइन, नो डाउट, तर एज पुगेको छैन क्या, उनीहरूलाई सबै थाहा छ क्या, त्यो गाडीको स्पिडमा कुदिन्छन् यार,
अन्डर एज फुल इफिसियन्ट हो क्या उनीहरू चाहिँ। त्यहाँ खाली ठाउँ छ यार दाइ यार, गएर बस्नु न।
हुन प्रोफेसनल हो, उमेर पुगेको छैन क्या।
ऊ मस्तको डाटा एन्ट्री हानिरहेको छ उसले।
डाटा इन्ट्री हान्ने छ
पुस मस्त।
उसको पिपल स्किल पनि राम्रै छ, ऊ एउटा बिजनेसम्यान हो,
कम्युनिकेसन स्किल हेर्नु न, सिट नभए ठाउँमा हजुरलाई चढाइदिन्छ क्या सिट छ भनेर।
बेचिदिन्छ, ऊ एउटा मार्केटिङ ऊ हो क्या, के भन्छ त्यसलाई,
स्ट्रेटेजी
एउटा सेल्सम्यान हो क्या, ऊ बेचिदिन्छ क्या, थाहा छ क्या उसलाई तपाईँलाई जानु छ भनेर होइन।
जसरी पनि गइहाल्छ होइन।
तपाईँले अझ टाढा जाने भन्नुहोस्, तपाईँलाई जसरी राखिन्छ,
अर्को गाडी 5 मिनट पछाडि 1 घन्टा लाग्छ दाइ अर्को गाडी आउन त, त्यहाँ पछाडि
टायर पङ्चर भएको भनिदिन्छ उसै भरे, कोटेश्वरमा हामीले टायर पङ्चर भएको देखा हो भनिदिन्छ, सातो खाइदिन्छ नि।
मैले गरेँ हो भनिदिनु बेर लाउँदैन उस्तै पऱ्यो।
अँ अँ
त्यो एकचोटि यस्तो पनि थियो क्या त्यो कलङ्कीमा होइन, हजुर त उता भक्तपुरतिर बस्नुभयो, हजुरलाई त्यति थाहा छैन होला, थाहा छ जानुभयो हो।
कलङ्की थाहा छ जस्तै पनि मलाई, कलङ्की देखाएको छु मैले, छ अरे भन्ने सुने।
त्यहाँनिर चाहिँ के सामान पनि हुन्थ्यो भन्दाखेरि होइन, झोलै तानिदिने के, आइदिने क्या झोलै तानेर स्कुल जानु।
झोला लिएर हिँडेपछि त आउनु पऱ्यो नि त, अब
म स्कुल त्यो कोचिङ पढ्नलाई बिहान हिँडिरहेको मान्छे ड्रेसमै छ होइन, हिँडिरहेछ, भाइ चितवन जाने हो भनेर सोधिरहेको हुन्थ्यो क्या मलाई।
जानुपर्छ कि क्या जस्तो बनाइदिने भयो।
म घर जान लाग्यो हो, तर लाने भयो जानै पर्छ है क्या बात त भने जस्तो कि।
अब तिम्रो झोला उसले गाडीभित्र हालिदिएर कुद्न थाल्यो भने त तिमी चितवन जानै पर्ने हुन्छ नि त। न त तिमीले घर गएर बाउलाई कसरी एक्सप्लेन गर्छौ, झोला खोइ भन्दाखेरि झोला त चितवन छ भन्ने भन त।
त्यत्तिको
सो क्रिएटिभिटी छ, पोटेन्सियल छ होइन,
यदि त्यो गाडी त्यो झोला गाडीमा नहाले भए त्यो स्न्याचिङ पनि हुन्थ्यो क्या, त्यो हुन्छ नि लिएर भाग्ने पनि क्या, त्यो त्यहाँ प्लान पनि
र उसलाई तर लुप होल यो हो क्या, उसलाई केस लाग्दैन क्या फेरि,
मैले त गाडीभित्र हालिदिएँ।
ऊ त नाबालिग हो नि त,
ए अँ
उसलाई केस पनि लाग्दैन क्या।
है
नाबालिग केसमा जस्तै त्यो कुनै कुनै बच्चाहरूले त्यो सहचालकहरूले चुरोट खा पनि देखिन्छ होइन, उसलाई कारवाही हुँदैन क्या, चुरोट बेच्नेलाई कारवाही हुन्छ क्या जहिले पनि नियमअनुसार चाहिँ होइन।
हजुर हजुर
सो उनीहरूलाई लुपहोल पनि थाहा छ, उनीहरू एकदम इफिसियन्ट पनि छन् त्यो एउटा केसमा चाहिँ।
हजुर। मैले एउटा भिडियो हेरेको थिएँ क्या, अनि त्यसपछि एउटाले गएर इन्टरभ्यू लिन्छ, किन सानो उमेरमा पनि किन गरे यताउता भन्छ होइन। अनि नगरेर के गर्ने त, हजुरले आज लानुहुन्छ अनि पुलिस भाषामा बुझाउनुहुन्छ, पुलिसले एकैछिन अगाडिसम्म लिएर जान्छ, बाटोमा छोडिदिन्छ, अब मैले गर्ने के भनेर भन्ने थियो क्या एउटा भिडियो।
त्यसै नै फेरि एउटा त्यो फुच्चे छ नि, रेस्टुरेन्ट चलाउँछ नि दामी, ल नेपालमा युट्युब पत्रकारहरू पुरै लाइन लाएर पछि परेका छन्, कपाल यस्तो पालेर उसले त करोडौँ कमाउँछ, उसको दाजुभाइ मिलेर उसलाई समाएकै छैन नि
कहाँ उसलाई छोडिदिइसक्यो होइन कि अर्को युट्युबरले त उसलाई समाइरहेको थियो नि त, हेर्नै नहुने कथावाला के अरे।
कसलाई। ए होइन, त्यो त साइडमा चलिरहेको छ, धेरै छन् नि त युट्युब, एक दुईवटा भए पो समस्या त।
ए अँ अँ त्यही नै हो।
एउटा रेस्टुरेन्ट चलाउनेवाला फुच्चे छ, म देखाउँछु दामी। अब त्यो हेर्दाखेरि बच्चा हो कि साँच्चै बच्चा हो चाहिँ मैले छुट्याउन सकिनँ, तर बच्चै हुनुपर्छ होइन।
हजुर
यस्तो दामी बोली पनि मिठो होइन, त्यो एक्सपिरियन्स हो कि बुझ्यौ नि।
हजुर
कस्तो लुपहोल बनाउँछन् भन्दा चाहिँ एउटा गाउँबाट बच्चा आयो भने चाहिँ कस्तो हुन्छ भने अब फ्यामिलीको आर्थिक अवस्था राम्रो हुँदैन नि त, उनीहरू चाहिँ लेट्स चाहिँ एउटा गाउँको नाम भन त, एउटा जिल्ला विकट जिल्ला ल धनगढी, कर्णाली, कर्णाली हाम्रो इक्जाम्पल अफ विकट होइन, नुनै नपाउने हेर त।
हजुर। धनगढी त कहाँ कर्णाली नुनै नपाउने भनेर यताउता,
अनि
नुन खानलाई ऊ काठमाडौँतिर आउँछ।
ऊ नुनको खोजीमा काठमाडौँ आयो भने उसले के गर्छ त? उसले उसको आधारमा परिवार चलाउनु पर्ने छ भने ऊ कसैको घरमा अब हेल्परको रूपमा काम गर्छ होइन, जुन चाहिँ उसको अब एक तरिकाले हेर्ने हो भने अब त्यो पिटाइवाला केसमा गयो होइन है, त्यो पिटाइवाला केस त छुट्टै कथा होला जुनमा चाहिँ इनफ नलेज छैन।
अँ हजुर
अब उसको फ्यामिली नै कन्सेन्ट दिएको छ एक तरिकाले होइन, अप्रुभल दिएको छ यसलाई काम गराऊ भनेर एक तरिकाले होइन, उसैले यो घर चलाउने उसले काम गर्छ भनेर फ्यामिली अप्रुभल दिएको छ भने चाहिँ त्यो चाहिँ के हुन्छ त?
हजुर।
त्यस्तो त जति नै केस छन्।
फ्यामिली पर्छ नि दाइ, फ्यामिली नै पऱ्यो नि।
यहाँ त फेरि 14 वर्षदेखि काम गर्न पाइन्छ होइन।
त्यो सिस्टमेटिक तरिकाले लिएर गएर त काम गराउनु।
त्यो सो त्यो रुल चाहिँ के छ त? अब त्यो डोमेस्टिक भाइलेन्स भनेर त बिग इस्यु हो, त्यो त कारवाही हुनैपर्छ होइन, प्लिज कारवाही गरौँ भन्ने त त्यो आफ्नो ठाउँमा छ होइन, पोस्ट नहटाउँ होइन, त्यो कारवाही गरौँ, सजिलो त्यो हुन्छ होइन।
पोस्ट मात्र हटाएर हुँदैन। अँ
तर एउटा सर्टेन उमेर छ होला नि त, हाम्रो त डेन्जर छ नि हाम्रो ऊ चाहिँ लेजिस्लेसन यताउता संविधान नियम कानुनहरू टन्नै छ क्या नेपालमा, जुन चाहिँ इम्प्लिमेन्टमा आउँदैन।
अँ
त्यहाँ पक्कै पनि लिगल एज कति हो काम गर्ने यताउता त्यो पनि पक्कै छ त्यहाँनिर होइन।
नेपालमा पनि आवरली बेस बनाउनु पर्ने हो क्या है, आवरली स्यालेरी हुन्छ नि।
अब त्यो त के को आधारमा दियो, बिट्विन म्युचुअल अग्रिमेन्ट बिट्विन काम गर्ने र काम गराउनेमा भयो
होइन होइन, त्योभन्दा पनि आवरली रेट यो हो, यहाँभन्दा माथि तल भयो भने तेरो उमेर यतिले चाहिँ यति पाउने। यो यहाँको त पाउँछ त, यहाँ केटाकेटीहरू भ्याकेसनमा गर्छ नि त, आफ्नो घडी किन्नु छ मलाई भनेर हजुरले भन्नुभएको थियो नि एउटा लास्ट टाइम एउटा पोडकास्टमा।
ओ भनेर गर्छ। त्यो कथा भने त्यो पुरानो पोडकास्ट हेरौँ होइन।
त्यही त।
सो प्रपर एउटा ऊ नभएर चाहिँ, प्रपर प्र्याक्टिस नभएर चाहिँ यस्तो समस्या आउने हो क्या, बुझ्यौ नि।
हजुर
यदि घरेलु त्यसरी ऊ हेल्पर बस्न उसको उमेरले दिने हो पाउने हो भने ठिक छ, तर उसलाई प्रोटेक्ट गर्नलाई को छ त? रुटिन चेकअपमा जान्छन् कि अथवा त्यो बच्चाले कहाँ रिच आउट गर्ने हो, नाबालिग नै हो नि त, अन्डर 18 चाहिँ।
हजुर। यहाँ पनि आइरहेको हुन्छ त काममा, यदि तँलाई केही भएको छ कि केही भएको छ भने युनियन
अब उनीहरूको युनियन छ कि एउटा एजेन्सीको थ्रुबाट जाने हो कि के हो कुरा,
केही भयो भने भन है भन्ने खालको त हुन्छ नि त यहाँ पनि।
एउटा त्यो रिच आउट गर्ने ठाउँ हुनु पऱ्यो नि त, अनि त्यही अनुसार कारवाही हुनु पऱ्यो होइन।
हजुर हजुर
त्यसरी चाहिँ यो केस चाहिँ त्यस्तो जान सक्ने एउटा पोटेन्सियल भएको केस हो, यसलाई चाहिँ कारवाही गरौँ भन्दै आजको पोडकास्टलाई चाहिँ यतै सकाउनु पर्छ। रोशन भाइ के भन्छौ, अरू केही अन्तिममा केही जोड्न चाहन्छौ तिमी?
हजुर। यति भन्दै आजको पोडकास्टलाई हामी यहीँ टुङ्ग्याइदिन चाहन्छौँ। धन्यवाद।
सुनिदिनु र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को हप्ता भेटौँला।
जय नेपाल।
Okay, bye.